Dikshant Movies Creation Private Limited.
ल ल हुन्छ ल। होइन क्या, त्यसको विषयमा तपाईँले त्यस्तो पिर चिन्ता गर्नै पर्दैन। अँ ल ल हस्। ए है, जिन्दगीमा कहाँबाट एउटा राम्रो धनी धनाढ्य केटोसँग लपारेको थिएँ, लपारेर नि मेरो नपारे जस्तो भयो। अब भेट्न आइज कि आइज भन्छ, लुगा एकजोड छैनन्। अब भित्र हेरौँ जम्मै थोत्रा मात्रै छन्, दुनियाँका कसका जडौरी ल्याउँदै लाम्दै गर्छु। गतिला कसैले दिन्नन् उइलाएर फाटेका, उनीहरूले कामै नचल्ने टालेका त्यस्तै मात्रै दिने हुन्। अब यही गतिमा भेट्न जाने हो भने त्यसले मलाई के भन्दो, अब उहाँ गफ लाएको छु, उहाँ तिन तले घरकी छोरी हुँ भनेर। अब म त के गर्ने के गर्ने, टेन्सनै टेन्सनले बौलाउने जस्तो भयो। जाताबित्ती गरिब दुखीसँग बिहा गरेर जान नि मन लाग्दैन। अब अलि धनीसँग जाऊँ भने मेरो पनि हैसियत हेर्छन्, मेरो हैसियतको कुरा गर्ने हो भने एक कौडीको छैन। त्यो बिनाले दिन्थे कि त एकजोड राम्रा लुगा, माग्न पऱ्यो ज्यान नि मोटाएर भैँसीको जस्तो भयो, केही लायो नि सुहाउने पुहाउने केही होइन। मलाई टाउको गालो र ठोकम भने जस्तो एकदम टेन्सन भएछ क्या। हुन त अलिअलि हो र, छिकी छिने त यो बिना नि एकजोड राम्रा लुगा दिए त हुन्थ्यो नि मलाई। त्यो केटोसँग लपारेर भोलि म जापान गइसकेपछि त फेरि त्यसलाई त मैले त ठुलै कुरो ल्याएर पो दिन्छु त, एक तोला सुनै दिउँला। त्यसका एक जोडा लुगाले मलाई जापान जाने केटो पट्यो भने। ए बिना भाउजू, बिना भाउजू
हजुर,
कहाँ हो र?
भित्र छु, खाना बनाउँदैछु।
तर बोलाउँदा नि सुन्नुहुन्न,
अनि कता हिँड्नुभयो त नि नानी आज?
कहाँ हिँड्ने है? म त च्याक्ख परेर हिँडेछु दिक्क लागेर।
के भयो त फेरि त्यस्तो च्याक्ख दिक्क हुने गरेर?
भाउजू एउटा केटो पट्टा थिएँ, कुरै कुरामा गफ लाएँ। हेर्नु अब त्यो एकदम धनी मनी राम्रो स्ट्यान्डर्ड मान्छे रहेछ, काठमाडौँको मेन बजारमै घर छ अरे त्यसको त झन्।
ए
अनि बाउ पनि एकदम बिजनेसम्यान हो अरे, गाडी चढेर हिँड्छ अरे। अनि अब पहिले त्यसले आफ्ना कुरा खोलो, अनि म पनि के कम, अब पहिला एकचोटि लपार्दाखेरि फेरि एउटा केटोले म एकदम धनी हुँ भन्थ्यो, मैले फेरि सिधा हिसाबमा म त गरिबकी छोरी हुँ, खासै केही छैन, गाउँमा एउटा झुपडी छ, बाआमा पनि निबेकी गर्ने, अर्काका बिहा सिया पर्दा त्यस्तैमा जाने, भाँडा मोल्ने गरेर निबेकी गरेर खाने मान्छे हौँ हामी त। माया हजुरलाई मैले चोखो मनले गर्छु, मसँग बिहे गर्नु भनेर भनेको। ए तँ त्यति निबेकी छोरीसँग बिहा गर्छु, त्यस्ता दुनियाँका जुठा भाँडा माझेर हिँड्ने, तँ जस्ता त हाम्रा घर त कामदार छन् भनौँ मुर्दारले। अनि त्यही भएर अब यसलाई पनि फेरि सत्य कुरा भनेर मेरो सम्बन्ध त मैले बिगार्न त भइनँ। अब जस्ता पाए त्यस्तै गरिबसँग आएर यी तपाईँकै चाला हुने हो, यी तपाईँ गरिबसँग आउनुभयो, यस्तो चाला छ, मलाई यस्तोमा जिन्दगी सीमित गर्नु छैन। अनि केटो पनि धनी राम्रो रहेछ, 9 लाख 10 लाखको त बाइकै चढ्छ अरे, अनि धेरै राम्रो छ क्या, सोचे भन्दा राम्रो छ। अनि
कहाँबाट भेट्नुभयो त हौ त्यस्तो धनी केटा? अनि
फेसबुकबाट भेटेको। अनि घर पनि 5 तले छ अरे एउटा घर, गाउँको घर पनि पुरै 2 तले बङ्गला टाइपको, अगाडि पुरै फुलसुल रोपेको है। त्यहाँ त कामै गर्न गोठालै बस्न पायो नि, हाम्रो त भाग्यको कुरा भने जस्तो पो छ त घर हेर्दाखेरि त।
ए घर पनि देखिसक्नु भयो तपाईँले?
त्यही फोटो पठाएको थियो के, पुरै विदेशी जस्तो छ त्यो घर त।
ए
अनि म त लु त नि अब सबै कुरा राम्रै रहेछ, अब फेरि यसलाई नि सत्य कुरा भन्ने हो भने यो पनि मसँग टाढिएला फेरि, अब टढाउन त भइनँ, बल्ल बल्ल आएको, राम्रा राम्रा फोटो हाल्छु क्या फेसबुकमा मैले त, हो यस्तो भयो भने राम्रा हाल्छु।
ए
अनि त्यही भएर फेरि त्यसलाई के भने मैले भन्दाखेरि मेरो पनि तिन तले घर छ, ड्याडी त कोरिया हुनुहुन्छ, मामुनी कोरिया आउजाउ गर्नुहुन्छ भनेर भने मैले। अनि भनेको केटो मक्ख परेछ। अनि तिम्रो र हाम्रो त मलाई कस्तो टेन्सन हुन्थ्यो, मेरो ड्याडीले फेरि जस्तो मैले त माया भयो हुन्छ भन्ने टाइपको, मलाई चाहिँ मलाई मन परेपछि हुन्छ भन्ने टाइपको थियो, तर फ्यामिलीको इङ्ग्लिस बोल्छ क्या त अलिअलि, मैले त त्यति जान्दैन इङ्ग्लिस नि, त्यसले बोल्दा बोल्दा सुनेर अलिअलि फ्यामिली भनेको परिवार हो अरे के। म मेरो परिवारको विपरीतमा गएर पनि अब बिहा गरेर ल्याउँदा पनि अब राम्रो हुन्थेन, तर मेरो परिवारले चाहिँ एकदम खानदानी, हामी आफ्नै लेभलको मान्छेसँग मात्रै सम्बन्ध जोड्ने हो भन्ने खालको कुरा गर्नुहुन्छ, त्यही भएर तिमी त हाम्रै लेभलको रहेछौ, म त धेरै खुसी लाग्यो भन्ने कुरा गरेछ।
ए
अनि के अरे भाउजू म त खासमा भन्न आएको चाहिँ एउटा लुगा माग्न आएको हो कि, त्यत्रा ठुला कुरा गरेँ।
अनि त्यत्रो ठुला कुरा गरेको त अब राम्रै खालको लुगा लाउन पर्ने होला।
अब ड्याडी
मसँग त अब त्यस्तो लुगा त कहाँ छ त, म आफू त यस्तो लाएर बस्छु, यस्तै खालको छ। अब यस्तो कुर्ता सुरुवाल जाब लाएर त अनि के देखाउन जाने त, अब त्यही खालको त छैन।
होला नि त, अलि अरू दाइले किन्दै छैनन् भनेको,
म कहाँ त्यस्तो अब अरूलाई देखाउने खालको त्यस्तो राम्रो खालको कहिले लाएर हिँड्छु त? ए कुर्ता सुरुवाल साडी लाउने मान्छे अब साडी कुर्ता सुरुवाल लाएर त के जानुहुन्छ? त्यस्ता टी सर्ट प्यान्ट साइट त्यस्ता मसँग छैन। अनि
कुर्तै भयो नि अलि ब्रान्डेड भयो चाहियो रे के, अलि राम्रा। त्यत्रो मेरो ड्याडी कोरिया मामु कोरिया आउजाउ गर्नुहुन्छ भनेर गफ लाएको छु। अब यिनी चोलो र यो लाएर जाँदा त के भन्छ त त्यसले मलाई?
अब गफ लाउन पनि एक जोर यसो देखाउन हुने कपडा ल्याएर पो अनि गफ लाउन पर्छ त। अनि यत्तिकै
आमालाई किनिदेऊ भनेको के तिनी जुम्री फेरि के को उहाँ पारी गाउँमा त्यो उमा त्यो के हो व्रतबन्धनमा एउटाको भाँडा मान्न गयो कि त्यही अर्कोले नि भन्यो रे अर्कोले नि भन्यो रे भनेर 15 दिनपछि आउँछु पो भन्छन् त। नत्र त तिनी सरो र भयो नि ल्यान माग्थे नि एकजोड लुगा किन्ने पैसा त। कम्ता त टेन्सन भयो छैन मलाई।
ए त्यही भएर चाहिने भन्दा बढी गफ लाउन हुँदैन भन्छन् क्या मान्छेले। अब मसँग छैन त्यस्तो, अब मसँग भएको भए त दिन्थेँ। कुर्ता सुरुवाल नि मसँग त सिम्पल मात्रै छ हेर। अब कहाँ जानु छ र कसलाई देखाउन नि परेको होइन, कहीँ जानु पनि छैन। त्यही भएर मैले त सिम्पल सिम्पल मात्रै छ मसँग, त्यस्तो राम्रो खालको देखाउने अलि म ठुलै मान्छे हो भनेर देखाउने खालको लुगै छैन। अब के गर्नु भए त दिन्थेँ, अब बर्बाद पो भएछ त अनि।
छ्या के गर्ने होला त है भाइ, यस्तो लाएर जाँदा के भन्छ त त्यसले मलाई?
ए अब त्यत्रो गफ त लगाइसकेछौ, अब फेरि गफ लगाइदेऊ न। अब ए मलाई फेरि अरूको अगाडि फुर्ती लाएर राम्री बनेर हिँड्न मन लाग्दैन। ए मान्छेले देख्नलाई अब केही नभएको जस्तो गरेर हिँड्छु, फेरि राम्रो रिमिक झिमिक भएर हिँड्यो भनेदेखि त फेरि अब बाउआमा कोरिया, फेरि कसैले मलाई घरतिर चोर आएर उ गरेर केही गरिदेऊ भनेदेखि के गर्ने भनेर नदेखाएको भन न। ताल लाउ अब त्यत्रो कुरा त पत्याउने गरेर भन्न सकेपछि त्यति पत्याउने गरी भन्न सक्नुहुन्न त तपाईँ?
पत्ता होला त भाइ। अँ के भाइ कति टेन्सन भयो फेरि होइन भाइ, सिक्रिनी छ भनिहालेँ।
सिक्री पनि म एक्लै बस्ने मान्छे,
यी फोन गरिसक्यो मलाई, आइसक्यो के त्यहाँ।
म त एक्लै बस्ने मान्छे, फेरि चोर लाग्छन् ओर्छन्, त्यही भएर मैले त डरले लाएर आइनँ भनेर भन न।
हेर त भाइ त्यहाँ म निस्किहाल्छु आऊ भन्थ्यो, आइसक्यो होला।
म त ए अब फोन उठाऊ अनिखेर म त तयार भएकै छुइनँ भन, हतार हतार नलाइकन आएँ, यत्तिकै आएँ भन न। तिम्रो मायाले म त यत्तिकै नलाइकन हतार हतार आएको भेट्नलाई भनेर भन क्या। ताल लाउनु पत्याइहाल्छ नि अब, त्यत्रो कुरा त पत्याइसकेछ, यत्रो टाइम कहिलेदेखि ल परेको त, त्यति कुरा भन्न के नपताउने हो त नि।
पत्ता होला। केही गर्नुपर्छ क्या होइन?
अँ अब के गर्ने त, अब अरू त उपाय छैन।
यसो यिनीभन्दा त अलि राम्रा त होला नि त, तिमीसँग छैन नि यिनीभन्दा।
मैले कहिले त्यस्तो खालको लुगा लाएर हिँडेको देख्नु भएको छ तपाईँले? यहीँ तल्लो घर माथिल्लो घर थाहा छैन तपाईँलाई मैले कस्तो लाएर हिँड्छु भने?
थाहा त छ त्यही भित्र बाकसमा छन् कि भन्ने कुरो के।
अँ अब बाकसमा राखेर चाहिँ कसले अब बाहिर चाहिँ यस्तो लाएर हिँड्छ होला त नि। बाकसमा राखेको भए त एक दिन न एक दिन कोही दिन पो लाउँदैन थियो त, कोही दिन त आइहाल्थ्यो नि।
हजुर ए आइसक्नु, ल ल म आइहालेँ आइहालेँ, ल हस् ल बस्दै गर्नु, आइहालेँ। कहाँ हुनुहुन्छ र? चौतारो। ए त्यहाँ? अँ हुन्छ, बाइक परै राखेको छु। कहाँनिर राख्नु भएको र? ए केही हुन्न केही हुन्न, पिर नगर्नु। अँ ल आइसक्यो रे कि त्यहाँ चौतारामा बोलाएको।
अब ताल लाउनु क्या, तपाईँ आइसक्नु भएको छ त्यही भएर।
हेर न त्यत्रो 10 लाखको बाइक लिएर आएको अरे, उता बाटोमा राख्दा केही हुन्छ कि हुन्न भनेर सोध्छ, यता ल्याउन मिल्दैन अरे के। त्यो बाइक भनेको फेरि पक्की रोडमा मात्रै हिँड्ने बाइक हो अरे के, सिमन्टी लगाएको रोडमा मात्रै हिँड्ने बाइक हो अरे। त्यो माटोमा ढुङ्गामा गेन्द्राङ गुद्रुङमा लिएर हिँड्न मिल्दैन अरे, त्यही भएर परै राखेर हिँड्दै आएको अरे।
बरु ताल लाउनु न यस्तो, म हतार हतार भएर नलाइकन आएँ हतारले तपाईँको मायाले भेट्नलाई।
अँ अँ
अब किनिदिनु बरु एकजोर भन्नु न, अनि त्यही भेट्न जाँदाखेरि लाउन सजिलो हुन्छ क्या।
त्यही गर्नु पर्ला है।
त्यत्रो धनी मान्छेले अब जापान जाने मान्छेले त अनि किनिदिइहाल्छन् नि एकजोर त राम्रो कपडा।
अँ के त्यही भन्छु।
त्यही भन्नु क्या। ताल लाउनु सिक्री सिक्री त लाएर त आउँथे छन त छ, अब देखाएर हिँडेपछि फेरि राति म एक्लै बस्ने हो, राति चोर आयो भने।
अँ अँ के चोर दिन त आउने, साँच्चीको कुरा पनि त हो नि, हो नि त। अब दिउँसो लाएर हिँड्यो, ए राति यसका बामा त कोरिया खान, अब यसलाई के हुन्छ र, को छ र यसको भनेर एक्लै भएको बेला आएर ए के अरे अनि खतरा हुन्छ।
अँ साँच्ची पनि हो। आफ्नै ज्यानको खतरा हुन्छ, त्यही भएर यसो जो गरेर बनाउन चाहिँ बनाए पछि केही पऱ्यो भनेदेखि काम लाग्छ भनेर, तर लाउन चाहिँ डरले नलाएको भन्नु क्या, ताल लाउनु अब।
अँ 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 त्यही भनिदिन्छु होइन म त।
पहिले तपाईँले झुट नबोलेको भए के हुन्थ्यो?
हेर न यी खुट्टाभरि नङ मैला, फेरि
खुट्टा कति राम्रा छन् नि, ऊ कोरियै बाबुआमा भएका जस्ता छन् राम्रा, पताइहाल्छ।
नङ हेर न यत्रा यत्रा बाँदरका जस्ता मैला पसेछन् फेरि।
नङ भएर के हुन्छ त? सफा गर्न पर्थ्यो नि त्यति त। बरु म पानी दिन्छु, साबुन दिन्छु, सफा गर्ने भए चाहिँ गरेर जानु।
अँ के अब ढिला भयो फेरि, अब कता पानी र साबुन हो र, म त गएँ त नि यत्तिकै ठिकै कि त छु होला नि हो नि त।
अँ ठिकैको छ, अब उसले मन पराएपछि भइगयो त, लुगा किन राम्रो चाहियो त अनि।
अँ के यो चोलो खोलौँ र।
खोइ अब तपाईँको विचार गर्नु, घाम पनि खासै लागेको छैन, चिसो होला।
अँ के तँ पनि फेरि यहाँ भुँडी पनि पाम्निएको जस्तो भ्यात्त देखाउँछ क्या यो कुर्ताले फेरि, त्यही भएर यो लाएको।
त्यही त। सुतिरहेको थिएँ भन्नु क्या, यही लाएर चिसो भएर सुतिरहेको थिएँ, जुर्क उठेर तपाईँले अँ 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 तपाईँले फोन गर्नुभयो, म त यत्तिकै उठेर आइहालेँ।
अँ अँ के जति धनीले पनि चोलो त लाउँछन् फेरि हो नि त। के धनी मान्छे भन्दैमा के सुत्ने बेलामा लेदरको ज्याकेट लाएर सुत्ने कुरा भएन के रे, अब सुत्ने बेलामा लाउन परिहाल्यो नि त।
अँ हो त्यही भनेर ताल लाउनु क्या।
अँ के त्यही भनिदिन्छु।
तपाईँलाई ताल लाउन आइहाल्छ, ताल लगाइदिनु के भयो त, आज एक दिन पुरा लगाइदिनु न।
अँ हुन्छ भाउजू। अँ के गएँ भयो है, ढिला भयो फेरि उसलाई रिसेला।
ल अब ल ल राम्रोसँग जानु है, तपाईँको काम सफल होस्।
अँ ल म के हुन्छ आएर भन्छु भाउजू है।
हस् हस् हुन्छ।
ल
अब के गर्ने त, आफ्नै बुद्धिले गर्दा झुट बोलेर अब बेहोरा देखाएपछि त्यस्तै हो। भोलि अहिले त गइ त सकिन् नि, अहिले दुई दिन भेट्न जाँदाखेरि यस्तो गर्छन्, भोलि अब बिहा नै गरेर गएपछि त एक दिन एक दिन त थाहा होला, अनि अवस्था झन् के होला। अहिले यति भेट्न जान झुट बोल्न यस्तो गर्नु पऱ्यो, गाह्रो छ यो झुट बोल्न पनि, त्यही भएर झुट बोल्न हुँदैन भनेको।
अँ नरे, के छ यार तेरो? ए मेरो पनि ठिकै छ। डेटिङ आएको आज साँझतिर हुन्छ होला। त्यही त हो, त्यही पहिलेको के मैले भन्थेँ नि कोरियन लाउरेको छोरी भनेर। लाइनमा त आइसकेछ, दुई चारचोटि भयो भेटघाट भएको त धेरै भएको छैन। हो क्या रे, खै यार तनाव छ त नि मलाई पनि। जापान जानु लागेको यताउति, अब कागजपत्र मिल्दैछ, अब भिजा झर्छ, अब अर्को डिसेम्बरसम्म चाहिँ पक्कै फ्लाइट नै हुन्छ होला भनेर भनेको छु। अब यहाँ फेरि अरू कुराको मेसो केही छैन, तनाव भयो त नि। तेरो त्यो कन्सल्टेन्सीमा के के गरेको कागजहरू यताउति थियो नि, जापानको प्रोसेस गरेको कागजहरू, त्यो फोटो खिचेर भयो नि यताउति गरेर इमेलमा अथवा मेरो यो वाट्सएपमा हाल्दैन यार, देखाउन पर्ने हुन्छ कि विश्वासको लागि। आइपुग्ले फेरि अहिले भेट्न बोलाएको, अझैसम्म त मागे छैन पैसा सैसा यताउता त, अब क्षुद्र व्यवहार पनि के देखाउनु भनेर क्या। सुरुमै पैसा यताउति खर्च पानी माग्ने हो भने त अनि तनाव हुन्छ नि त। अब एकछिन है कोही आएछ। यस्तो के अब पैसा अलिअलि यताउति गरेर बासँग मागेर इधर उधर गरेर साथीहरूसँग उ गरेर खर्च चाहिँ गरिरहेको छु, उठाउन बाँकी नै छ। बाउ धनी छ अरे के अरे, अब झ्याप्प उता जापान जान पर्ने भयो, यति लाख लाग्ने भयो भनेर ड्याङ्ग पैसा लिने हो। अनि त्यसपछि विचार गरेर अनि छोड्ने कि अब बिहा गर्ने भन्ने कुरा चाहिँ पछि नै विचार हुन्छ। अलि सम्पत्ति नै हुने सबै कुरा भयो भने उ गर्ने हो, नत्र भने छोडिदिने। अहिले राख है, आइपुग्यो।
आएँ म त कस्तो थाकेँ, दुकुर्दै दुकुर्दै आएको।
किन दुगुर्न पर्थ्यो त नि, आरामले आएको भए भइहाल्थ्यो नि।
सुतिरहेको थिएँ अनि म त यत्तिकै आएँ। तपाईँले अघि फोन गर्दा पनि सुतिरहेको थिएँ, अनि त्यत्तिकै अल्छी लागेर उठ्नै मन लाग्यो।
किन हो त नि यत्रो कोरियन लाउरेको छोरी भएर फुर्ती फार्ती हुन्छ, बिहानमा उठ्ने ट्याकटुक पर्ने,
के कोरियन लाउरेको छोरी के फुर्ती हुन्छ र? बाउले कमाखान बसेर खाने मान्छे चाहिँ फुर्ती हुन्छ, आफै कमाएर खाने भयो।
सुतिराख्दिने।
सुतिराख्ने हो अब कलेज छुट्टी छ।
त्यसो भए त बिन्दास छ होइन?
के बिन्दास हुनु, यस्तै छ, दिक्क लाग्छ घर बस्दा बस्दा अब।
सानो बाटो रहेछ, बाइक त आउन त आउँदो रहेछ। फेरि मेरो बाइकको ग्राउन्ड क्लियरेन्स एकदम कम छ के, ठोकिहाल्छ यस्तो खाल्टाखुल्टीमा त।
ए
ऊ पर राखेको छु, केटाकेटीले स्क्रेच गरिदिने हो कि
गर्दैनन्, कहिले केही गर्दैनन्। जाऊँ न त हिँड्नु, नभए त्यही बाइककै छेउमा गएर बसौँ।
जाने र त्यहाँ फेरि बाटैमा छ मान्छेहरू आउट जाउट गर्छन्, फेरि कसैले देखेर केही भन्यो भने झ्याउ,
अँ अँ, बाटैमा छ।
तिमीलाई नै अप्ठ्यारो।
ए
अनि के छ त अरू खबर?
ठिकै छ।
नयाँ नौलो सुनाम।
म त एकछिन लुगा सुगा फेरेर आऊँ भने नि ढिलो भयो भने तपाईँ रिसिनु होला।
कुर्तामै चोलो हान्देर आएको?
यही लाएर सुतिरहेको थिएँ, अनि यहीमा आएँ म त।
ठिक छ, यसै पनि राम्री छौ तिमी, जे लगाए नि राम्री देखिन्छ।
घर बस्दा त्यस्तै चोलो सोलो तातो लाग्छ।
मन परेको मान्छे भएर हो कि?
जापानको के भएको त तपाईँको?
प्रोसेस चलिरहेछ।
धेरै भयो त प्रोसेस चलेछ भनेको, म त सुरुमा बोल्दैन।
एमबिसीले बोलाएकै छैन कि। अब एमबिसीबाट इन्टरभ्यूको लागि बोलायो भने अनि चाहिँ काम त्यसपछि त सिधै भिजा झरिहाल्ने हो।
अँ ए
एमबिसीमा आइसकेछ अरे डकुमेन्ट सबै।
अँ
एमबिसीले अब यति भिड हुन्छ अहिले फेरि नेपालमा यति धेरै मान्छेहरू सबै जापान जापान जापान, बाहिर अब युरोपतिर पढ्न जाने विद्यार्थीहरू पनि जापान सजिलो छ भनेर जापानै जान लाग्छन् क्या, खर्च नि कम लाग्ने भन्ने हिसाबले।
ए अँ
त्यही भएर पनि धेरै सेड्युलमा हुन्छ, अब पालो आउनै गाह्रो।
अँ
एमबिसीले बोलायो भने त जापान भइहाल्छ। म गएको एक वर्षमा त म तिमीलाई नि उतै तानिहाल्छु नि,
अँ, तपाईँको कुरा पनि ठिकै हो, तर अब हेर्नु न, मेरो त मामु ड्याडी आउने भन्नुभयो, अब उहाँहरू आइसक्यो भने त फेरि मलाई त अब बिहा गरिदिनुहुन्छ। त्यही भएर अब छिटै बिहा गरौँ के हामी त।
हो र?
अब म तपाईँसँग भागेर गएँ भने अब जे जस्तो भयो भने स्वीकार गरिहाल्नुहुन्छ। अब म एउटै छोरी हो।
यता फेरि हाम्रो अब अलिकति त्यही त हो, बाबाको बिजनेस पनि अलिकति स्लो स्लो भएको छ यतिखेर बजारमा।
अँ के भयो त बाबाको बिजनेस सोलो भएर? अब हामी बिहा गर्ने, बिहा
यस्तो नि त, अब बिहा गर्ने भनेपछि हाम्रो फेरि चान्चुने खर्चमा बिहा उत्रिन्न,
अहिलेलाई भागेर गर्ने, पछि मेरो नि त ड्याडी मामु आएर अनि टिकटालो गर्ने बेलामा त बोलाउनु हुन्छ, त्यो बेलामा त
रै पनि त बुढाबुढी हनुमानको लागि पैसा चाहियो अलिकति। अब
हनिमुन सनिमुन भन्ने पछि जाने कुरा हो कि पहिला
थाइल्यान्ड जाने हो क्या हामी त हनिमुन मनाउन,
सम्बन्ध त बचाउन पर्यो नि पहिला।
बच्चा के त्यही त भनेको, त्यसको लागि पनि त व्यवस्था हुन्छ नि। अब यसो बाबासँग कुरा गरेर तिमीसँग अलिअलि यताउति कलेक्सन केही छैन?
छ,
ठिक छ, तिमीसँग नि थोरै धेरै भइहाल्छ, मसँग नि हुन्छ मिलाएर।
मसँग त त्यस्तो धेरै त छैन, त्यही 7-8 लाख रुपियाँ मात्रै छ।
अब ठिक छ, 7-8 लाख भयो भने हुन्छ। त्यसपछि गर्ने अनि हामी भागेर पहिला थाइल्यान्ड जाने, अनि 7-8 दिन त्यहाँ बस्ने होइन।
पहिला चाहिँ बिहे गरिहालौँ के भनेको मान्नु, अहिले हाम्रो बाबा मम्मी।
अनि
किन सिधै थाइल्यान्ड जानु पर्यो र? पहिला तपाईँको घर जाने, भित्रिने, अनि मेरो ड्याडी मामु नि आइसिन्छ। अब मैले बिहा नगर्दासम्म, नथाहा पाउँदासम्म नगर नगर भन्ने हो। मैले बिहे गरिसकेँ भन्ने भइसकेपछि उहाँहरूले केही गरिसिन्न के, उहाँहरूले बोलाइसिन्छ हामीलाई।
त्यसो भए एउटा
अब म त एउटी छोरी हो, ड्याडी मामुको कमाइ टन्नै छ, अब गरगहना घर सबै मेरै त हो नि। अनि
त्यसो भए ल ठिक छ, डन। तिम्रो कुरा पनि मलाई मन पर्यो।
अँ अँ
यसो गरौँ न त, अब त्यसो भए बिहा गरेर हामी घर भित्र्यौँ होइन।
कसो? अँ
त्योभन्दा अगाडि एउटा चाहिँ तिमी र मैले प्लान गर्नु पर्यो क्या।
के प्लान?
ड्याडीलाई मैले पनि बिहा गर्छु भन्दिनँ होइन, बिहा गर्छु भनेपछि जस्ता तस्ताको छोरी ल्याउन मान्नुहुन्न, रिसाउनुहुन्छ, क हो के हो होइन, थाहा छैन नि त ड्याडीलाई।
अँ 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 म कहाँ जस्ता तस्ताको छोरी हो त?
अब मैले कन्भिन्स गर्दैमा मान्नुहुन्न कि कोरिया भनेको फेरि अब ऊ मजदुर गर्न जाने यताउति, पैसै भए पनि बुद्धि चाहिँ हुन्न भन्ने ठान्नुहुन्छ कि मेरो ड्याडीले।
उम्, उम्। कहाँ बुद्धि हुन्न त भाइ?
त्यो ठिक छ, तिम्रो ड्याडी मम्मीको बुद्धि छैन भन्न खोजे होइन कि, मेरो ड्याडीको कन्सेप्ट चाहिँ त्यस्तो परेको कि मलाई नि त्यही भएर कोरिया सोरिया कहीँ जाने होइन कमाउनको लागि, आफ्नै बिजनेस हेर, तँलाई यहीँ महिनाको 10-15 लाख कमाउन गाह्रो छैन त किन उ गर्छस् भनेर भन्नुहुन्छ कि।
अनि किन जापान जान लाग्नु भएको त?
म त पढाइको लागि जाने हो, पढाइ
पढाइको लागि त जापानभन्दा अमेरिका राम्रो हो त।
हो, तर जापानमा सजिलो छ।
होइन कि जापानमा त त्यही त्यहीँको भाषा छुट्टै हुन्छ, अमेरिकाको पो इङ्ग्लिस भयो जता पनि काम लाग्यो।
मलाई होइन होइन, जापानिज ल्याङ्ग्वेज त एक पढेर यहाँबाट जानलाई मात्रै हो, त्यसपछि त हामी त युनिभर्सिटी पढ्ने हो, त्यहाँ त इङ्ग्लिसै चल्छ नि त, कलेजमा त इङ्ग्लिसै चल्ने हो।
जापानमा त त्यही जापानिज ल्याङ्ग्वेज त कहीँ हो र।
अनि जापान फेरि बस्नलाई उ गर्नलाई हाम्रो एसियन कन्ट्री पऱ्यो नि त, त्यो युरोप परेन, एसियाभित्र पऱ्यो। त्यस कारणले सजिलो छ कि भोलि आउन जान, तिमीलाई लान, बुढाबुढी टक्क घुम्न। जापान टोकियो भन्ने थाहा छ कि छैन? टोकियो भन्ने त्यहाँको चाहिँ मेन यहाँको ऊ छ नि, हाम्रो काठमाडौँलाई के भन्छन्, क्यापिटल सिटी भन्छन् इङ्ग्लिसमा त, नेपालीमा के भन्छन् मैले पनि बिर्सिएँ मैले।
राजधानी
राजधानी हो, त्यस्तै राजधानी जस्तै त्यहाँको चाहिँ टोकियो हो। त्यस कारणले गर्दाखेरि,
त भयो यिनी कुरा छोडिदिनु, यिनी भनेका पछि गर्ने।
त्यस कारणले मैले भन्न खोजेको प्लानिङ गर्ने के एउटा बिहाभन्दा अगाडि त्यो कुरा त सक्न पर्यो नि।
ए अँ भन्नु त।
तिमीले आफ्नो अकाउन्टमा ड्याडी मम्मीलाई केही गर्दैछु यताउति भनेर 8-10 लाख रुपियाँ बनाऊ, म पनि मेरो अकाउन्टमा ड्याडीसँग कुरा गरेर 20 लाख 25 लाखसम्मको म बनाउँछु मेरो अकाउन्टमा, अनि राख्नलाई तिम्रै अकाउन्टमा राख, म पनि मेरै अकाउन्टमा राख्छु। तर हामी विवाह गरेर ठ्याक्क घर गइसकेपछि ड्याडीले केही कसो राम्रो गर्नु भएन, यताउति गर्नुभयो भने हामी सट्ट निस्केर कतै काठमाडौँतिर गएर अथवा बाहिर विदेशतिर गएर, थाइल्यान्डतिर गएर बसौँला केही समय, 5-6 महिना हामीले त्यतै काटिदिउँ भने त त्यसपछि त माया लागिहाल्छ ड्याडीलाई, एक्लो छोरो म पनि। अनि आइज छोरो, यहाँ तेरो बाइक पनि बिग्रिन थालिसक्यो, चलाउने मान्छे भएन, तैँले किनेको कार पनि त्यस्तै भयो, अब चाहिँ बिजनेस डामाडोल भयो भन्छन् शुद्धले, उनको बिजनेस त आधा त मैले नि धानेको छु। अनि हो त्यसो गरेर अनि निस्किनुपर्छ। तिमीले 8-10 लाख 12-15 लाख जति हुन्छ तिम्रो ड्याडीसँग कुरा गरेर त्यति चाहिँ व्यवस्था गर ल।
हुन्छ।
ल अनि त्यसपछि ए भइहाल्यो त नि, त्यति भएपछि म पनि 15-20 लाखसम्मको उ गर्छु, एस्टिमेट गर्छु।
8 लाख त मेरो खातामै छ। बिहे चाहिँ कहिले गर्ने? पर्सि गरौँ न त।
बिहे त अब ल हुन्छ एकदम छिटो,
पर्सि है, पर्सि।
पर्सि नै गरिहाल्ने।
भोलि तयार गर्नु है।
आमामाम कति हतार गरेको त नि,
कस्तो होला मेरो ड्याडी मामु आउने बेला भएको छ भन्छु, कतिखेर आउनुहुन्छ थाहै हुन्न।
पर्सि नै आउनुहुन्छ र?
कहिलेकाहीँ सरप्राइज दिने भनेर बिहान फोनमा बोलेको मान्छे बेलुका घरमा।
ल त नि म सोध्छु भोलि फोन गरेर अनि भन्छु नि त है।
ल
के गर्ने त, जाम खाजा खान?
कहाँ लग्नुहुन्छ खाजा खान?
ऊ माथि रेस्टुरेन्ट छ जस्तो लाग्थ्यो,
यही गाउँमा त रिसिहाल्छन् मान्छे।
अलि परै जाने त।
भयो आज नजाऊँ, तपाईँ जानु, म घर जान्छु, म पनि तयारी गर्छु, तपाईँ पनि तयारी गर्नु, पर्सि बिहे गर्नुपर्छ है।
हो र, अब हामीले बिहे गर्ने।
तपाईँको बाबालाई भन्नु नि।
तिमी खुसी त छौ नि मसँग?
तपाईँको ड्याडीको खास के को बिजनेस हो?
मेरो ड्याडीको त मल्टिपल बिजनेस छ कि, एउटा बिजनेस छ र बजारतिर काठमाडौँ न्यु रोडतिर पुरै आइफोनहरू जुन मोबाइल हुन्छ नि विदेशबाट आउने
ए आइफोन ल्याएको तपाईँको ड्याडीले हो?
आइफोनहरूको ब्रान्डेड उहाँ कम्पनीदेखि नै नेपालमा सप्लाई गर्ने भनेकै मेरो ड्याडीले हो।
ए आइफोन ए
अनि गाउँमा उता नुवाकोटदेखि तलको गाउँमा 32 रोपनी जग्गा लिएर गाई फार्म लगाइदिनु भएको छ।
अनि
40-50 जना त काम गर्ने नै छन्, 500 त गाई छ। अनि यहाँ लुबुभन्दा तल मेरो ड्याडीले आफूलाई आफ्नो अपार्टमेन्टमा खानको लागि, निवासमा यसो बिहानमा दुध चिया यताउति खानको लागि 4-5वटा गाई चाहिँ यहाँको फार्ममा राखिदिनु भएको छ। मेरो ड्याडीको बिजनेस ठुलो छ, ठुलो छ, गाह्रो छ।
सुन्नु न, मलाई तपाईँको ड्याडीले त रहेछ नि आइफोन नेपाल ल्याएको, मलाई नि एउटा आइफोन दिलाइदिनु नि।
ल पछि होइन, यो त स्यामसङ हो, यो त मैले यत्तिकै यो ऊ पढ्नको लागि यहाँ डकुमेन्टहरू आउँछ कि मेरो
यो नि आइफोन हो? के फोन? तपाईँसँग आइफोन होला नि, खोइ त।
छ आइफोन घरै राखेर आएको छु मैले, प्रायः यही बोक्छु।
किन त नि यस्तो
यसमा चाहिँ के छ भन्दा मेरो पुरानो मोबाइल हो मेरो, यसमा चाहिँ सबै डकुमेन्ट मेरो
सार्न मिल्दैन र त आइफोनमा?
एमबिसीबाट हेर न, एमबिसीबाट भर्खर आएको यी वाट्सएपमा यो डकुमेन्ट हेर त, यो सबै ऊ ल्याङ्ग्वेजमा हुन्छ नि त, के अरे जापानिज ल्याङ्ग्वेजमा, त्यति बुझ्न सकिन्न, तिमीले बुझ्दैनौ।
के भन्नु छ त त्यहाँ?
यो चाहिँ उताबाट
अनि यो अर्को आइफोनमा सार्न मिल्दैन?
मिल्न त मिल्छ, मेरो इमेल आइडी यसैमा छ कि आइफोनमा मैले अर्को इमेल युज गरेको छु, त्यस भएर मिल्दैन।
एउटै गर्न मिल्दैन?
मिल्न त मिल्छ, झ्याउ हुन्छ कि एउटा कामको लागि एउटै चिज ठिक हुन्छ नि त, एउटै इमेल आइडी ठिक हुन्छ नि त।
तपाईँको त घरभरि टन्नै आइफोन छ होला है?
टन्नै त छैन, अब सप्लाई गर्ने हो, मार्केटमा छ, हामीलाई भ्यालु नै हुन्न कि त्यस्तो। ल्यापटपै छ मसँग, एप्पलको ल्यापटप, किन चाहिँ आइफोन चाहियो मलाई?
ए हुन्छ, मलाई नि यस्तै घरभरि कपडा छ नि, तर फेरि यस्तै लाएर बस्न सजिलो लाग्छ। तपाईँलाई पनि त्यस्तै होला होइन?
त्यही हो, भएको कुराको भ्यालु हुन्न के सानो। तिमी हेर्दा नि सर्लक्क परेको खानदानी राम्री देखेर म त फसिहालेँ नि।
मलाई एउटा आइफोन चाहिँ दिनु ल।
ल के ल ल, तिमीलाई दिन्छु म, एउटा होइन 10वटा दिन्छु।
ल
पहिला तिमीले उताको व्यवस्थाहरू सबै मिलाएर खातामा पैसा ट्याक्क पारेर
खातामा त अहिले त छ कि मसँग त।
के ल ठिक छ के अहिले छ भने पनि
अँ
अब केही काम देखाएर 8-10 लाख अझै माग न त, के छ र त।
ल म माग्छु ल।
ल लाग्यो ल, हुन्छ ल बाई।
ल जानु है, ल बाई। के के भन्छ, पलाइरह गर्ने भन्छ, बुझ्दैन आफूले। मोबाइल आनी के आएको थियो त्यस्तो, मैले केही बुझ्दैन हेर्नलाई। यस्तो घरमा जाँदा त जम्मै इङ्ग्लिसमा बोल्ने होलान्, आफूले केही बुझ्दैन। के चाहिँ भन्ने होला त, लाजै हुने होला। पढ्न पर्ने रहेछ ऊ बेलामा। फेरि यति धनी छु भन्छ, किन फेरि ब्याजमा 8-10 लाख माग भन्छ त मलाई। कहाँबाट माग्ने होला त मैले 8-10 लाख रुपियाँ? को छ र मलाई त्यत्रो 8-10 लाख रुपियाँ दिने? अरब खरबका त गफाने छु मैले। जब त्यो 8-10 लाखको मैले के पिर मान्ने हो र? के अरे खातामा थियो चेक मैले ल्याएन त। अब चेक नल्याएपछि मोबाइलमा मैले त्यस्तो केही राखेको थिएँ पासपोर्ट, त्यो नि मैले बिर्सिलेँ। अब के गर्ने, अब घर नगइकन हुन्न भनिदिन्छु। अब घर 5-7 वर्षसम्म बाआमाले बोलाउँदै बोलाएनन्, म त के गरेर जाने हो र, अब नबोलाइकन भनिदिन्छु। त्यही त्यति धनी मान्छेहरू अहिले पो त्यसले भनेको हो त, अब पछि त उसलाई नि के वास्ता हुन्छ र त्यो पैसाको। त्यही गरेर मिलाइदिन्छु। चेक नि लगेन, मोबाइल ल्याएन, पासपोर्ट ल्याएन। अब घर जाऊँ भने काका काकीले मारिहाल्छन्, गाउँले लगाएर, अङ्कल आन्टी लगाएर भनेर एकदम कुरा गरिदिन्छु। अनि त्यसपछि भइहाल्छ, के पिर गर्ने। त्यो बिनालाई चाहिँ यसो 2-4 हजार भयो भने माग्न पर्ला, माग्न चाहिँ
काम पनि लथालिङ्ग बाँकी छन्, गोठा जान पनि कति बेला हो। यति बरार कुरार गरेर पोछा सोछा लाएर पूजाआजा गरेर गइहाल्न पर्ला। गाईलाई कुरो पानी घाँस गर्न फेरि ढिला हुन्छ। के गर्ने, जति हतार गरे पनि काम पनि कहिले सकिन्न। यता फेरि उत्तिकै फोहोर यो हावा लागेर पनि आजभोलि त सबै अहिले बढाएर फेरि अहिले भर्खरै उस्तो बनाइदिन्छ। कुचो पनि सबै भाँचिसकेछ। यति पिँढी पनि अलि राम्रो पार्न पाएको भए नि हुन्थ्यो उताको जस्तै। यति के भएर यति चाहिँ त्यति चाहिँ राम्रो छ, यति चाहिँ चिसोले होला यहाँ पानी जमिन्छ, बर्खामा पानी परेको त्यही भएर यस्तो भएको होला। अब यो राम्रो बनाउने पनि कसरी हो त नि, पछि नै बनाउन पर्ला। अब झिझो लाग्दै पक्ल पक्ल उक्केर जान्छ। अब यति पुछपाछ पारेर पूजाआजा गरेर हिँडिहाल्न पर्यो।
आज त जाने हो के रे। यो बिनाले पैसा दिएर पैसा गर्थेँ। ए बिना भाउजू,
हजुर
के गर्नु लाग्नु भयो है? उठ्नुभयो?
के गर्नु यहाँ पुछ्न लागेको, अब यो पुछेर सट्ट पारेर।
ए के पुस्न पर्यो तपाईँको जिन्दगी नि दैलो पुसेर र के गरेर जाने भयो? म उहाँ जापान पुग्ने भइहालेँ।
अब तपाईँको चाहिँ झुट बोलेर जिन्दगी जाने भयो होइन,
झुट बोलेर त के, अब अलिअलि जिन्दगी जिउनलाई, राम्रो जिन्दगी बनाउनलाई अलिअलि बोल्न नि पर्छ के।
पर्न त पर्छ हेर्नु नानी। अब हो र कहिले किन यति छिटो हतारमा गर्नुभएको त नि?
फिक्स भयो नि मेरो त बिहा, अब आजै गर्ने हो। अस्ति भेटेको म त फेरि त्यो अस्ति त्यसलाई भेट्न गएको थिएँ नि त म यहाँबाट। म त ड्याडी मामुले गाली गर्नुहुन्छ, अब ड्याडी मामु आउने बेला भयो, सरप्राइज दिन कहिलेकाहीँ आउनुहुन्छ, अनि फेरि आएर अर्कैसँग बिहा गरिदिन्छ, बिहा गर्नु भनिदिएको हुन्छ भनेर।
ए हो र,
त्यसको बाउको त के अरे आइफोन थाहा? आइफोन
आइफोन त भनेको सुनेको हो।
त्यो त त्यसैको बाउले रे नेपालमा ल्याएको त।
ए हो र?
अनि
अब त तपाईँको त के आइफोनै आइफोन होला है, जताततै एउटा आइफोन त मलाई पनि ल्याइदिनु है।
हो नि भयो, उसलाई त बोक्नै मन नलाग्ने रे आइफोन त।
हो र? धेरै देखेर होला नि मतलब नलागेको।
अँ अनि उसैको बाउले रे आइफोन ल्याएको पनि उसको त
अनि चैत लाग्न आँटिसक्यो त है। ए चैत लाग्न आँट्यो भनेर अनि जान लागिहालेको अहिले छिटै हतार गरेर।
के गइहाल्ने। फेरि पछि पछि के हुन्छ, जति कुरो लम्बिँदै गयो उति टेन्सन हुँदै जान्छ। फेरि झ्याप्पा गरेपछि उसको घर गएर भुलिएपछि अब जेसुकै होस् माइती अब के हुन्छ र, बोलाएकै छैनन् के जाने हो र भनिदिने कुरै भ्याइयो।
हुन त हो।
त्यत्र धनी मान्छे थोडी न उहाँ ससुराली बोलाउन र जाम्ला र खाम्ला भनेर बस्छन् र।
हुन त हो नानी, अब जस्तै भए पनि अब फोनमा बोलेको जस्तो हुँदैन। अब भोलि पर्सि केही गरी जिन्दगी हाल्ने कुरा हो, केही गरी थाहा पाइहाले भनेदेखि फेरि के राम्रो होला त।
थाहा त कसरी पाउलान् र, अब आमाले बोलाउँदै बोलाएनन् मरे भनेर मेरो त किरिया गरे रे भनेर लगाइदिन्छु के, मेरो पुत्लो जलाएर किरिया गरेर भनिदिन्छु, कुरै भ्याइएन। अनि
कसरी कसरी एक दिन न एक दिन त थाहा पाउलान् है, फोनहरू गर्दा केही गर्दा न केही गर्दा त थाहा भइहाल्ला नि।
के गरेर थाहा पाउलान् र? थाहा पाउनन्, फोन कसले गर्छ र? अब यिनी आमा कहाँ कहाँ भाँडा माझ्दा हिँड्दै उतै उतै मर्छिन् जस्तो छ, बाउ जडाएको त्यही हो ताला। अब कसले चाहिँ खोजी गर्छ र? मलाई कोहीले खोजी नि गर्दैन। अब त्यस्तो धनी घर भइसकेपछि भाइ घरै रमाइलो हुन्छ, भाइ बसिन्छ, खाना पाइन्छ, लाइन पाइन्छ राम्रा राम्रा। अस्ति कुरो मिलायो नि, सुत्दा सुत्दै उठेर आएको म त भनेर।
हो र?
अँ
मैले भने होइन, देख्नुभयो, त्यही भन्नु भनेर पठाएको होइन मैले।
अँ खासै वास्ता नि गरेन। धनी मान्छेलाई फेरि त्यति वास्ता के लाइछे के गरिछे नहुने जब कङ्गाललाई हो के लाइछे के गरिछे कसरी हिँडिछे खुट्टामा के लाइछे हातमा के नाकमा के लाइछे भनेर हेर्ने। धनी धनीले हेर्दैनन् के भाइ, वास्तै हुन्न उनीहरूलाई।
अँ त्यही त, धनी धनीले अनि त्यो अब कति सुन लाएका हुन्छन्, तर पनि मान्छेले अब त्यो ग्यारेन्टी नै लाएर हिँड्ने नि सुनै हो भन्छन् क्या, मतलबै हुँदैन नि उनीहरूलाई।
अँ सुनै हो। अँ अँ मतलबै नहुने के, त्यही त नि, वास्तै नहुने रहेछ। मलाई त्यति लुगा सुगाको बारेमा त वास्तै गरेन, तिमी त धेरै राम्री
कोही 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 धनीले त फेरि सुनहरू पनि नलाई कति सिम्पल भएर हिँड्छन् फेरि।
हिँड्छन्। अँ अनि उसको बाउले आइफोन झिकाएकै, उसको बाउले उहाँ कहाँ पो भनौँ 500वटा गाई हालेछन् रे, 60जना त कामदारै राखेछन् रे गाई फर्म खोलिदिएर।
ए टन्नै।
अनि यहाँ लुबुभन्दा मुनि कतातिर हो, उनीहरू आफ्नो घरको खानाको लागि 5वटा गाई हालेछन् रे आफ्नो निवासको लागि क्या, आफूलाई खानाको लागि।
ए त्यसो भए त अब गाईको दुध त छेलो खेलो हुने भयो नि त तपाईँलाई त।
काम गर्ने मान्छे नि 5-7 जना छन् रे फेरि त्यहाँ पनि। झाडु लाउने छुट्टै आउने रे, भाँडा माझ्ने छुट्टै आउने, बढार्न छुट्टै आउने, अलग अलग कामको के। आए एउटाले यति पिँढीमा झाडु लायो गयो, अर्को आयो आँगनमा झाडु लायो गयो, अर्को आयो पिँढी पुछेर गयो, त्यस्तो।
ए तपाईँको
फुल रोप्ने पनि कामदार राखेछन् रे,
भाग्य त राम्रो रहेछ नानी।
अरू त अरू फुल रोप्ने नै छुट्टै कामदार राखेछन् अरे 40,000 तलब दिएर।
ए आफैले रोप्दा नि हुन्थ्यो, अब त तपाईँ गएपछि त आफै रोप्नु क्या फुल।
त्यो फुल रोप्न के गाह्रो हुन्छ र? ल अनि त रोप्दिनँ के फेरि, अब ए यो त कामदार कि छोरी रहेछ कि भनेर शङ्का कार्लान् नि त फेरि।
भए पनि फुलहरू रोप्न त राम्रो हो, वातावरण राम्रो हुन्छ भनेर थाहा लाउनु क्या नानी।
हो के अरे रोप्छन् भने रोप्नु, पैसाको कमी छैन रहेछ।
हुन त हो।
अब फेरि म गएर त्यहाँ जान्ने भएर ए फुल रोप्नेलाई नबोलाम यस्तो गरौँ भन्यो भने यो त कामदारकै छोरी रहेछ क्या भनेर शङ्का गरे। आ म त झन् केही आउँदैन, म त केही आउँदैन, मेरो मामुले केही लगाइसिन्थेन भन्दै बस्ने हो म त।
अनि एक्लै बस्छु भनेर भनेको छु भनेर भन्नुहुन्छ अनि फेरि
एक्लै बसेको छु त भनेको, तर त्यो भनाइमा फरक परिहाल्छ नि। अब उता के अरे ऊ हुन्छ नि त, के अरे के अरे के अरे के अरे मैले के भन्थेँ, आन्टीले काम गर्ने मान्छेहरू राख्दैछन् भनेर कुरा लगाइदिएछु के। काम गर्ने मान्छे आउँछन्, बिहान खाना पकाइदिन्छन्, जान्छन्, म त सुतिरहने हो, खाने हो, मलाई केही आउँदैन, मैले भनेछु।
तपाईँको कुरा नि के के हो नानी, के के हो, म भए त अहिले भनेको कुरा बिर्से।
ऊ त हिजो बेलुका मेरो त्यस्तै पो हुन्छ, बेलुका के भनेको बिर्सिँदो रहेछु, बिहान त्यही कुरो फेरि अर्को भन्दो रहेछ, हिजो यस्तो भनेको होइन भन्छ।
अँ
अनि अब तपाईँले त्यस्तो मान्न होला, म त कहाँ भन्ने, त्यस्तो त भनेर भनिदिन्छु म त फेरि।
त्यही त, म भए त झन् आफै पागल हुन्थ्यो होला, के भनेको थिएँ अब फेरि के भन्ने भनेर सोच्दा सोच्दै।
म नि बिर्सिँदो रहेछ क्या, यो धेरै गफ लाउँदा लाउँदा नि कुन कुरो के भनेछु कुन कुरो के भनेछु बिर्सिँदो रहेछु।
घरको अवस्था एउटै छ, एउटा छ, कुरा अर्को होइन, एउटै भयो त।
अँ अस्ति मामा अमेरिका हुनुहुन्छ भनेको थिएँ, अनि फेरि के अरे हिजो कुरा गर्दाखेरि त फेरि हिजो राति त अनि मेरो मामा पनि त युके हुनुहुन्छ भनेछु फेरि। अनि अब अस्ति तिमीले अमेरिका भनेको होइन, कहाँ अमेरिका भन्छु, युके छ भनेको होइन के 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 भनेर एकछिन झगडै परे जस्तो भयो, तैँले चाहिँ ढाँट्दै रहेछस् भनेर रिसेर कस्तो गर्यो। अनि मैले फेरि अनि मैले त त्यो त उता के अरे मामा त मामा अर्को कान्छो मामालाई भन्यो होला नि त, भनेर लगाइदिएको, फेरि पत्तायो। अनि
तपाईँ पनि गफ लाउन चाहिँ सिपालु हुनुहुन्छ र बच्चालाई।
फेरि दुबईलाई युएई, अमेरिकालाई युएसए के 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 भन्दा रहेछन्, आफूलाई केही थाहा छैन। त्यसको बाउले तपाईँको ड्याडीको के बिजनेस हो भनेर सोधेको, कुनै केमा पलायर गर्नुहुन्छ भन्थ्यो कि त्यो आइफोनहरू पलायर गर्छ अरे कि त्यसको बाउले त।
ए त्यसो भए घरभरि आइफोनै आइफोन बनाउनु हुने भयो नानीले त अब।
अनि आइफोन मात्रै हो र मोबाइल सोबाइल अरू थुप्रै बिजनेस छ अरे के, धेरै बिजनेस छ अरे। किन विदेश जान पर्छ, महिनाको 15-20 लाख त कमाउन तँलाई के गाह्रो छ र भन्छ अरे बाउले चाहिँ। उसलाई चाहिँ फेरि पढ्नको लागि मात्रै जान मन लाग्यो अरे, घुम्नको लागि पढ्नको लागि जान मन लाग्यो अरे।
अनि ऊ गएपछि त अब हजुर पनि जानलाई पाउनुहुन्छ होला नि त जापान।
लग्ने रे मलाई अमेरिकातिर अस्ट्रेलियातिर झ्याप्प त्यसरी बुढी लान अलिक गाह्रो हुन्छ अरे, जापानमा फेरि सजिलो हुन्छ अरे, त्यही भएर नि ऊ जापान जान लागेको अरे कि फेरि, नत्र त अमेरिका अस्ट्रेलिया जान्थ्यो अरे, बुढी लान सजिलो हुने भएर नै जापान जान लागेको अरे के।
ल ल। अब फेरि के लाएर जानुहुन्छ त नि पहिला जाने बेला चाहिँ?
मैले त त्यो त माथि मागेछु, के भाउजू मलाई यसो 15-20 हजार भयो भने ल्याउनु न।
फेरि पैसा मसँग माग्नुहुन्छ?
अब रित्तै हात त के गरेर जाने त,
मसँग चाहिँ कहाँबाट पैसा हुन्छ त? म
जति छ त्यति ल्याउनु न भाउजू।
जब गोठालो जस्तै हो, नोकर जस्तो, अब कहाँबाट मलाई पैसा? हेर्नु अब गाई दुना भइदिएको भए पनि यसो दुध बेचेर अलिअलि पैसा हुन्छ भन्नु।
तपाईँले त यसो छिमेकमा मागेर नि पाउनुहुन्छ भाउजू, म माथि गएर आउँछु, त्यति पैसा मागेर राखिदिनु है, म लुगा लिएर आउँछु कि लाएर आउँछु, कस्तो देखिन्छ हजुरले भन्नु होला है,
अहिले त अब भर्खरैको भर्खरै त को मान्छेलाई गएर भन्ने हो त नानी?
भन्नु न। त्यही नि त्यो तल कि सम्झनासँग त पैसा हुन्छ है, त्यसलाई तपाईँले भन्छ दिन्छ कि भाउजू, भनिदिनु न।
त्यही पनि बिहान बिहान बिहानै चाहिँ कहाँ पैसा माग्न जानु त? मलाई यति हतार थियो, त्यही पनि उहाँ अब तिनै ब्याउन आँटे, ब्याउने बेला भएको गाईलाई भए पनि अब कुरो त दिनु पर्यो, कुरो पानी गर्नु पर्यो, घाँस गर्नु पर्यो।
ए भाउजू
भर्खरै पोतेकै छैन, पुसपास गरेकै छैन, अनि पूजाआजा गरेर जानलाई यहाँ उसै ढिलो भइसक्यो। त्यही भएर हतार हतार गर्दै थिएँ, तपाईँ आइपुग्नु भएको छ, एकछिन भए नि कुरा गरौँ भनेर झन् कुरा गर्दा गर्दै ढिलो भयो।
मागिदिनु न भाउजू, बिन्ती छ है, म त खुट्टै पर्छु तपाईँको। म जापान गएपछि त तपाईँलाई आइफोन भने आइफोन म एक तोला सुनै ल्याइदिन्छु तपाईँलाई।
अब त्यो ल्याइदिनुहुन्न भनेर त होइन नानी,
के मेरो बुढाले महिनाको 15-20 लाख कमाउँदाखेरि म तपाईँलाई 1-2 लाखको सुन दिन सक्दिनँ र मैले?
होइन दिनुहुन्न भनेर त होइन क्या, हुनु त पर्यो नि।
अनि त्यति भनिदिनु, गएर सोध्नु न त, उसले दिन्छ के तपाईँलाई।
ए ल सोध्न चाहिँ सोधिदिउँला, दिन भने चाहिँ नरिसाउनु है नानी, म भन्न चाहिँ भनिदिउँला।
म आउँछु एकछिनमा है, पहिला गएर भन्नु न, फेरि नभनिकन भने भन्नु होला नि, म गएर बिना भाउजू आएको थिएँ पैसा माग्न भनेर सोध्छु फेरि।
ल भन्न, ल ल सोध्नु। भन्न बित्तिकै त कहाँ हुन्छ त, त्यही पनि बिहान बिहानै त कोहीले मान्छेले पैसै दिँदैनन् है।
दिन्छन् के, त्यहाँ सोध्नु, त्यो माथि घर सोध्नु, सबै ठाउँ 2-3 घर सबै सोध्नु न त्यतातिर है।
अहिलेको अवस्था नाजुकै छ नानी सबैको।
म पैसा कहिल्यै त्यस्तो अलक्षिण नबोल्नु न भाउजू, छ्या
अब खै म सोध्न त अनि के भन्ने त, हिजो अस्ति मैले त्यहाँ गाई ब्याउन आँटो अलिअलि पैसा दिनु भनेर माग्न जाँदा त दिएनन्। अनि
दिन्छन् के, गएर माग्नु न, फेरि मेरो कुरा चाहिँ नभन्नु नि फेरि।
तपाईँको कुरा चाहिँ कहाँ भन्छु त, के गर्न भन्ने त, तपाईँको कुरा भनेपछि अनि पैसा दिन्छन् त।
अँ के तपाईँले माग्दिने भाउजू, म लुगा लाएर आउँछु, कस्तो हुन्छ है।
ल ल ल ल दिए भनेदेखि मागिदिन्छु, नभए नरिसाउनु है।
ल दिए भने नभन्नु के भाउजू, दिन्छन् के, कस्तो दिए भने दिए भने भन्नुहुन्छ। अलिअलि तपाईँसँग होला, अलिअलि मागिदिनु न के, यत्रो बिहा गर्न आँटेछु खुसियालीमा कस्तो होला, दाइजै हालिदिए पनि त के हुन्छ र, त्यति 15-20 हजार त दाइजै हो मेरो हिसाबबाट भनेर।
अनि दिएनन् भनेदेखि अर्काको झिकेर ल्याउने त नि। भएदेखि त हालिदिन्थेँ नानी, अहिले नभएर भनेको हो क्या।
जहिले पनि छैन भन्नुहुन्छ, गएर खुर्क मागिदिनु जानु।
ल माग्न चाहिँ मागिदिउँला, तपाईँ नरिसाउनु।
अब यति भएपछि त मलाई किन भन्दैन र कोरियाकी छोरी भनेर बुट लगाइरहेछ, यस्तो लगाइरहेछ। अब उसलाई भेट्न जाँदा पो यसो उसो गरेर टारे त नि। अब उसको बाबुआमाले हेर्दाखेरि त त्यत्रो बिजनेसम्यान बाउले हेर्दाखेरि त अब कहाँ कोरियनकी छोरी त्यस्तो लाएर हिँड्छ भन्ने हुन्छ। यो बुट लाएर बाबाले ड्याडीले कोरियाबाट ल्याइदिएको हो भन्छु। अनि कस्तो म त हिँड्नै नजान्दो रहेछु कि, अलि अल्को होचो भएको हो कि के भएको। भाउजू भाउजू इ कस्ती भए त?
हजुर नानी। मै तपाईँले त त्यस्तो लुगा पो लाएर आउनुभएछ त नि। यो जुत्ता त अनि सम्झनाको बाउले भैँसी हेर्न जाँदा पो लाएको जस्तो लाग्थ्यो त मलाई त नानी।
कस्तो होइन अरे, अर्कै हो अरे, भैँसी हेर्न जाँदा लाउने त यो त बुट हो के।
खोइ यस्तै सेम यस्तै देख्थेँ म त।
होइन अर्कै होला, कोरियाबाट ड्याडीले ल्याइदिएको, कोरियाका मान्छेले यस्तै लाएर हिँड्छन् के।
यस्तै लाएर हिँड्छन्। अनि यो धागो चाहिँ के यस्तो लुगामा यो धागो चाहिँ अनि के सुहाउँछ त नि?
ए यो त खोलिदिनु त, मैले बिर्सेछु के, कपाल नै छोडेर जाने हो।
अचम्मको कुरा गर्नुहुन्छ तपाईँ त।
भाउजू कालो चस्मा होला नि तपाईँसँग?
म चस्मा लाएर कहिले हिँडेको देख्नुभएको छ तपाईँले?
दाइको छैन।
दाईको चस्मा चाहिँ कहाँ हुन्छ त नि? हामी त्यस्तो चस्मा लाएर हिँड्ने त्यस्तो खालको त्यस्तै उडाउने खालको लाएर आउनुहुन्छ तपाईँ।
ए उडा के भाइ भाउजू यो त।
अनिखेरि
राम्ररी देखिन पऱ्यो कि अब उसलाई भेट्न जाँदा जस्तो चोलो लाएर जाने कुरा भएन।
मान्छेले पनि बाटो हिँड्दा हिँड्दै त्यसरी हावा लाग्यो भने के भन्लान् त नि?
उसको बाबुआमाले देख्दाखेरि त कोरियाकै छोरी रहेछ, यसको लगाइबाट पनि थाहा हुन्छ। मान्छेले यति यति नि याद गर्छन् के, यो मेरो बुट, यो मेरो लुगा देखेपछि त यो त कोरियाकै छोरी हो पक्कै पनि भन्छन् मलाई।
यस्तो लाएर चाहिँ अब ल अब भने त ठिकै हुन्थ्यो नानी। यो के हो के हो, म त अब तपाईँलाई त राम्री लागेको होला, म त यस्तो नलाउने भएर मलाई त खै खासै।
राम्री देखेको छैन? छ्या, त्यस्तो भन्नुहुन्छ आफूले आफूलाई राम्री चाहिँ मैले कसरी देख्छु त?
हजुरलाई त राम्रो देखिएको होला, तर पनि म नलाएको भएर त्यस्तो लागेको क्या।
ल न त्यस्तो भन्नुहुन्छ, रिस उठ्यो क्या भाउजू।
रिस उठेको होइन क्या, अब राम्रो कुरा भएको कुरा भन भनेदेखि अब तपाईँलाई त्यस्तै लाग्छ, अब के गर्नु।
म चाहिँ गोठालो बस्ने, ऊ चाहिँ यस्तो अब जापान जाने भए भनेर रिस उठेछ क्या।
होइन होइन, गरी खानु राम्रो होस्, मलाई खोज्नु पर्दैन क्या, राम्रो होस् तपाईँको।
तपाईँलाई नि खोजिदिउँला एउटा जापानको पिर नगर्नु।
अब म जस्तो भए पनि तपाईँ राम्रो हुनु, म त त्यसैमा खुसी छु।
आउनु अब यिनी थोत्रा काँटा मैले के गर्ने हो?
म चाहिँ के गर्नु, यो घाँस काट्न जाँदाखेरि लामो अनि नाम्लोले दुखाउँछ।
कस्तो भयो?
कस्तो हुनु, राम्रै हुनुभयो।
रेखा थापा जस्तै भयो।
रेखा थापाको नि अर्को रेखा थापा हुनुभयो तपाईँ त।
यो नि लाउनु भयो, यस्तो लाउँदैन, यस्तो अगाडि ठ्याक्क। ए यहाँ के रहेछ यस्तो?
सधैँ त अब यतिकै छाडा छोडेर हिँड्नुहुन्न होला, भोलि पर्सि फेरि चाहिएला त लिएर जानु लाउनु होला,
कहाँ यस्तो लाउँछु त? अब उहाँ गइसकेपछि त बिजनेसम्यानको बुहारी म, अनि यस्तो चाहिँ अब लाउँछु यो थोत्रो।
फालिदिनु न होला, के गर्ने हो त नि।
राख्नु, तपाईँलाई काम लाग्छ।
चाहिँदैन मलाई यस्तो।
कस्तो भयो? राम्रो भयो
राम्रो भयो, राम्रो राम्री हुनुभयो, हिरोनी जस्तै हुनुभयो।
ठ्याक्क होइन? यस्तै गरेर ट्याक्क जान्छु, ट्याक ट्याक बुट बजाएर जाँदाखेरि त ओहो मेरो बुहारी त
नचिन्नु होला नि फेरि, अस्ति चाहिँ त्यस्तो भएर जाने अनि आज फेरि यस्तो भएर जाँदाखेरि त
चिनाइहाल्छु नि मैले। ओके भाउजू पैसा ल्याउनु ढिला भइसक्यो, म त जान्छु।
पैसै दिएनन् अनि कहाँबाट पैसा ल्याउने हो र?
त्यस्तो भन्ने आइछ क्या फेरि।
अनि दिएनन् त अब मैले के गर्ने त, भए त अब
माग्नै जानु भन नि त तपाईँ, माग्न गए पो दिन्छ नि त मान्छेले। माग्न जानुपर्छ कि पर्दैन?
तपाईँ जान पर्थ्यो नि त माग्न, झन् गएर माग्दै त
मलाई झन् यस्तो अल्लाएर केटाकेटीलाई दिन्छन् मान्छेले पैसा।
झन् दुईटा दुईटा घरमा गएर मागिदिएको त छैन अहिले, अब बेला नको बेला त।
रिसले मरिगएको नि ऊ। अब म एकदम जापानको उसमा जाने भए यसको जिन्दगी बन्ने भयो, म त यहीँको गोठालो हो, यसलाई कसरी हुन्छ रोकम भन्ने भएर मैले यति राम्रो लुगा लाउँदा नि खुलेर तारिफ नगर्नुको कारण त यस्तो पो रहेछ।
अनि पैसा चाहिँ किन चाहियो त त्यत्रो जापान जाने धनीसँग जान लागेपछि जब 20,000 पैसा चाहिँ के गर्न चाहियो त नि?
सुरुमा रित्तै हात जाँदा पनि त राम्रो हुन्न, सुरु सुरुमा त आफ्नै पकेटबाट निकालेर डक्क डक्क खर्च गर्न पो राम्रो हुन्छ त।
त्यस्तो भन्ने फेरि
कस्तो रहेछन् आफन्ती त गति नै नहुने क्या। यसो
सारा दुनियाँ झुट बोल्न चाहिँ सक्ने अनि अहिले चाहिँ फेरि त्यस्तो भन्ने।
प्रगति यत्तिकै प्रगति हुनलाई अब यो लाइफमा सक्सेस भयो, अब यसको जिन्दगी बनियो भन्ने हो भने त के गरेर खुट्टा तान भन्दा यत्तिकै हात गरेर बस्ने खालको आफन्ती हुने के। यस्तालाई के आफन्ती भन्नु?
झमझमी लिन पाए तपाईँ चाहिँ दिएको भए त खुसी हुनुहुन्थ्यो होला होइन? अब नभएपछि त अनि नदिएपछि त अस्ति नै पनि दिएकै हो हुँदाखेरि, अब अहिले त छैन त अब कहाँबाट ल्याएर दिने हो त नि? भए त दिने हो।
म त रिसै उठ्छ म त। छ्या
झन् दुईटा दुई दुईजनासँग गएर मागेर गरे झन्
बाबा तपाईँ जानको चाहिएन भिख, जाबो यही मेरो राख्नु तपाईँले, लग्दैन म लाउनु तपाईँको भिख दिएँ मैले तपाईँलाई।
चाहिँदैन लाउनु, तपाईँले लिएर जानु,
के कामै म गरी खाएको एकदम ऊ भएको रिसले मर्न लागेको।
लाउनु चाहिँदैन अर्काको यो लाउनु, अर्काको चाहिँदैन यो केही पनि, बेकारमा त्यही लियो भनेर होला, मलाई चाहिँदैन त्यस्ता, मलाई बाँड्नु पनि पर्दैन, जेसुकै गर्नु।
जेसुकै गर,
म त डराइ पो दिन्छु, यहाँ सबै आगो लगाइदिन्छु जम्मा गरेर।
हामी करोडमा खेल्नलाई यिनी चापा के हुन् र?
करोडमा खेल्ने त देखिसक्यो, चाहिँदो नचाहिँदो भए भरको झुट बोल्ने, अनिखेरि अहिले चाहिँ फेरि झुट कति दिन झुटमा बाँच्ने रहेछ हेरौँला नि, एक दिन न एक दिन त थाहा पायो भनेदेखि अनिखेरि के गर्ने रहेछ अनि थाहा होला। घर्ना घाटको हुनलाई जे आफ्नो रूप हो त्यही असली रूप देखाएको भए आज यो दिन देख्न पर्थ्यो, पैसा छैन पैसा माग्न हिँड्न पर्थ्यो दे भन्दै, म गरिबकै छोरी हो गरिब नै छु भनेर भने भए त भइहाल्थ्यो नि। चाहिने नचाहिने आफू कुरा गर्ने अनि अहिले अर्कासँग रिस पोख्ने।
कति बेला आउने हो यो कोरियन करोडपतिकी छोरी? आजदेखि लाइफ चाहिँ छुट्टै होला जस्तो छ।
हेलो
ए के छ खबर, के हो यस्तो ड्रेसअप?
ठिक छ।
आमामा, अनि खै त अरू सामानहरू केही यताउति केही ल्याएनौ? फेर्ने ओर्ने लुगाहरू इधर उधर केही बोकेनौ?
तपाईँको घर फेर्ने लुगा पनि दिनुहुन्न र?
दिन्छु दिनलाई। अनि के छ त खबर?
बाटोमा आउँदा आउँदा चोरले सबै लुटेर लग्यो मोबाइल गहना
हो र? कहाँ?
माथि।
अब जाम खोज्न।
कहाँ खोज्न जाने अब, चोर कुरेर बस्छ र तपाईँ आउनुहुन्छ भनेर।
कुन ठाउँमा कसरी लगो त यार त्यस्तो? ओहो, अनि मोबाइल खोइ त?
हुँदैन, मोबाइल नै लग्दो। जाऊँ, आज शुभ दिन किन अशुभ गर्नु?
ओहो, अनि बिहे गर्ने हो त आजै?
अनि के गर्ने हो त, किन बोलाएको त?
अनि के ड्रेस लगाएर आएको त यस्तो बिहा नि यसरी गर्ने?
तपाईँले दिने हो नि त बिहाको लुगा त। अब म सधैँ त्यही चोलोमा आउने अनि त्यो सुतिराखेको मान्छेलाई जबरजस्ती बोलाउने, अनि आज त तयारी भएर आएको। अनि तयार
मेरो फेरि उहाँ बाबाले आजै खातामा पैसा नहालिदिने भन्नुभयो क्या, भोलि पर्सिसम्म आइपुग्छ, मैले उ गरिदिइसकेको छु भन्नुभएको छ।
के भयो त? हामी घर जाने मान्छेलाई अब छ, तर हामी घर जाने हो त।
तिम्रो खातामा पैसा त छ नि?
अब खातामा पैसा भएर के गर्ने?
घर त यस्तै त कहाँ जानु त नि, लुगा किन्न पर्यो।
यस्तै जाने नि के, धनीमनीको छोरी यस्तै त हुन्छन् नि।
के को धनी मनी यो के लगाएको के यस्तो? यो घाँस काट्न जाँदाखेरि खेत खन्न जाँदाखेरि लगाउने बुढो मान्छे लगाउने जस्तो
तपाईँलाई नलेजै नभएर हो क्या यो कोरियाबाट ड्याडीले ल्याइदिएको।
कस्तो नलेज हुन्न यार, हेत यस्तो यार। छोरी मान्छेहरू लाने त ड्याडीले के खालको कपडा ल्याएको त?
ड्याडीले
यो त पुलिस आर्मीले त फालेका जुत्ताहरू यसो चाहिँ खेत जोत्दा के गर्दा
होइन के, उहाँ यस्तै एन्टिक पिस चल्छ क्या, तपाईँलाई थाहा छैन।
नहुने कुरा नगर यार। ल के छ, खातामा पैसा त छ नि,
अब चेक पनि छैन, मोबाइल पनि छैन, कस्तो खातामा पैसा छ भन्छ हौ घर लिएर।
अनि कसरी चाहिँ तिमीलाई ड्रेसअप त किन्न पर्यो नि
किन किन पऱ्यो तपाईँको घर हिँड्नु न, वहीँ गएर किनौँला,
घर यार, यो हालतमा जाने घर
के हुन्छ त? छिटो
कस्तो खालको? मैले त तिमीलाई अर्कै सोचेको थिएँ यार, तिमी अर्कै भयौ त।
मैले नि त अब अर्कै सोचेको थिएँ तपाईँलाई, अब अर्कै हुनुभयो, के गर्ने त?
अब बिहे गर्ने भनेर हतार गरिहाल्यौ।
कहाँ हो त? यता यता हो तपाईँको घर?
यतै हो, यही हो फर्म हाम्रो।
अनि 500वटा गाई भएको यही हो।
यो त यहाँको नजिकको वाला फर्म हो क्या, हाम्रो 4-5वटा गाई मात्रै भएको। आऊ न।
योमा त एउटा गोठालो बस्छ होइन?
हो बस्छन्।
यहाँ त अस्ति हामी त किस्ने दाईको कि कसको मल बोक्न नि आएको थियौँ यो फर्मको मल त।
ए फाल्टु फाल्टु कुरा नगर यार, तिमी यहाँ गोठालो बस्ने जस्तै भएर आइछौ। आऊ खुरु खुरु,
त्यस्तो कुरा नगर है, म फर्केर जान्छु फेरि।
त्यस्तो नभन क्या। आऊ,
आफ्नो
कसरी हरायो त यार त्यो? अनि
ड्याडी मामुलाई छोडेर आएको छु।
ड्याडी मामालाई के आइसक्नु भयो र कोरियाबाट?
छैन, जे भयो भने छोडेर आएको छु।
अनि के त खाता नम्बर त थाहा होला नि, ब्याङ्कमा गएर क्लेम गरेपछि त ऊ हुन्छ के, निकाल्न पाइन्छ पैसा।
मलाई थाहा छैन मलाई।
खाता नम्बर थाहा छैन? के हो त अनि यार यस्तो खातै नम्बर थाहा नहुने? अनि
को बस्छ त यहाँ?
यहाँ को बस्ने? मेरो बाउ बस्छन्। तिमी पनि यार
तपाईँको त्यत्रो बिजनेस गर्ने ड्याड कहाँ यहाँ बस्नुहुन्छ त? एउटा कालो कालो मैलो मैलो त्यो यहाँ फाटेको ट्राउजर लाएर हिँड्ने काम गर्ने,
जे पाए त्यही नबोल के। मेरो
कति छुच्चो छ क्या त्यो यहाँ बस्ने गोठालो त त्यो पो रहेछ। त्यसलाई त मैले जानेछु अब, कति बेइमान छ त।
के हो त नि, तिमी यहाँ पनि आउँथ्यौ र?
म भन्दा नि हाम्रो भाउजूहरू यही फर्मको मोल बोकेर लग्नुहुन्छ के माथि, त्यति त हो हामीहरूको।
कसको छोरी हो र तिमी?
मेरो ड्याडी मामुलाई त कोहीले पनि चिन्दैन। खोइ त तपाईँको
तिम्रो यो फेसन अनुसार त तिम्रो ड्याडी बाबुको कोरियन लाउरे जस्तो त मैले मान्दैन।
धेरै कुरा नगर्नु कि तपाईँ मलाई घर लग्ने कि नलग्ने?
घरै यही हो त मेरो।
के कुरा गर्छ है मेरो कन्सेरी तताउने होइन फेरि।
हेर हेर, सिधा कुरा गर्दाखेरि मेरो घर भने नि जे भने नि यही हो। उहाँ यहाँ बस्ने मेरो बाउ हो।
तँ फाटेको ट्राउजर लाएर हिँड्ने।
फाटेको टाउजर साउजर नभन है। तिमी चाहिँ कति कुन सा गतिलो लाएर हिँड्छौ र?
यामा मलाई
मेरो बाउ हुन्।
मैले खनिदिन्छु पुरै खनिदिउँ।
यहाँ हात छोड्ने काम नगर, अहिले मैले तेरो गालाको बाला रन्काइदिउँला नि। मेरो बाउले त जस्तो तस्तो राम्रै लुगा लाउँछन्, त त कोसँग मागेर दुनियाँ घाँस काट्न जाँदाखेरि खेत खन्दाखेरि लगाउने जुत्ता दुनियाँले फालेको जुत्ता लगाएर आइछ, अझ कोरियनले लाउरेको छोरी।
गुरो गोबर चिन्न पर्यो नि पशुले गु।
तेरो बाउको कुन कोरियन हो, कहाँको कोरियन हो?
कोरियन
यस्ता गुरो गोबर छुट्याउनु तेरो हात खुट्टामा केही छैन, केही छैन। अझ धातिर चाहिँ वास्तविक तेरो परिचय के हो भन् त, भन्, भन्छस् कि भन्दैनस्? हँ भन्। तँलाई अहिले रन्काइदिन्छु त, सत्य सत्य भन्, तेरो बाउको नाम के हो, को होस्, कसको छोरी होस्? हँ?
जुठा बहादुरको
ए बा, त्यो जुठे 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 काकाको छोरी होस् त?
त्यही भएर पो किन के के चोरी भयो भन्छ, नाङ्गै बुङ्गै दुनियाँ गरेर आउँछ। अनि कहाँबाट कोरियन लाउरे भएछ नि त्यो जुठो बहादुर, यहाँ दुनियाँको काम गर्दै हिँड्ने, भाँडा माझ्दै हिँड्ने।
तिम्रो बाबु
म त तँलाई त करोडपति, उहाँ चाहिँ कोरियन लाउरेको छोरी भनेर पो अनि तँसँग माया प्रेम गाँसेको त।
मैले पनि त बिजनेसम्यानको छोरो, महिनामा 10-15 लाख त मेरो बाउले त यहीँ कमाउँछस् भन्नुहुन्छ। म त जापान जान लाग्छु, किन भनिस् त?
त्यो त यसो गफ हानिदिएको नि,
मैले नि गफ हानिदिएको।
पागल जस्तै आइमै रहेछ। बाघ त निस्किहाल त, तँसँग मैले बिहा गर्ने, त भिखारीको छोरी, त भिखारी मेरो भन्दा कि जा।
त चाहिँ म जान्छु कि त जस्तोसँग बस्नु छैन, यस्तो भगाएर सोरो थोरै बस्छु म।
यस्ता जा हेर लाज मर्नु, यस्ता मान्छेसँग म कसरी चाहिँ हिँड्ने होला? कमसेकम गोठै भयो नि, जस्तो जे भयो नि, चार चारवटा गाई छन् मेरो भित्र, लाख दुई दुई लाख पर्छन् एउटा गाईले।
पर्दैन।
यस्तो घिन मर्नु फेसन त गरेर हिँड्ने मान्छे त मलाई रुचि लाग्दैन। तेरो यो यत्रो घैँटो जत्रो ज्यान भएको मान्छेलाई मैले चाहिँ,
त चाहिँ के काली मादलु ज्यान परेको छस् नि, आफूलाई कसले भन्ने यत्रोको भुँडी लिएर हिँडेछ।
हामी त सुहाउने छौँ, हामी सुहाउने केटी बोकेर हिँड्छौँ।
हामी सुहाउने त केटा पाउँछौँ के पाउनौँ र हामीले?
यस्ता
यस्तो अब गनाएको ठाउँमा हामीलाई थोरै बस्नु छ। डुङ डुङ गोबर गना त गनाइस्, के गनाउनु र?
के गनायो तँलाई, के गनायो? ए गोबर सोर सोर, तँलाई त म गोबर सोराएर तेरो मुखमा गोबर हाल्छु।
हात नहालै मलाई, कपाल लड्छ के मेरो जरा दुख्छ के कपाल
ल हिँड हिँड, तँलाई गोबर सोराएर, तँलाई गोबर गनाउने होइन, आइज तँलाई त म गोबर सोराएर छोड्छु।
छोड के मेरो कपाल
गोबर सोर, यहाँ गोबर सोर, यो गाईको गोबर सोर सोर सोर।
छोड्दिनँ म,
गोबर पनि उठाइसकेको रहेछ, ऊ यहाँ छ। यो सोर सोर्छ कि सोर्दैन? नत्र यही डन्डीले म या पक, तँलाई त पक भागिस, तँलाई भागिस, यहाँ भागिस, तँलाई त मैले यही ढुङ्गाले तेरो टाउको फुटालिदिन्छु।
भाग्छु भाग्छु म लुगा धनी छ भनेर आएको।
यसलाई त कहाँ न करोडपतिको छोरी, कोरियन लाउरेको छोरी भन्दै थियो अझ। हेर त यस्तो नकचरी, अझ यति छोटो लुगा लगाएर यत्रोको त फालेको जुत्ता लगाएर आउँदै रहेछ बुट। ठुक्क यस्तासँग बिहा गर्छु मैले। कस्तो दिनमा कस्तो दिनमा यस्ता आइमाईसँग फसेछु भने नि ठुक्क।
टाढाको मान्छे नि रहेन रहेछ, त्यत्नैको मान्छे रहेछ। काठमाडौँको मेन बजारमा घर छ भनेर ढाँटेर मलाई त्यस्तो छलो पिठो मलाई कति धेरै। घर नि जाने मन लागेन, कहाँ जाने म? तेरो बुट त खेत रोप्दा लाग्न जाने जस्तो छ, कसको मागेर लाएर आइस भन्छ। यस्तो दुःख गर्न गए मुर्दालाई माया नगर्ने भए यसरी जान्थेँ म भेट्नलाई। मेरो जगल्टा कोम्ता त तानेन, हिँड्न नमिली नमिली यस्ता लाएर गएँ। फेरि नि मलाई त्यस्तो भन, केही न कामको रहेछ, त्यस्तो रहेछ त्यसको बाउ गोठालो जस्तो। मेरो ड्याडीको बिजनेस छ भनेर कसरी ढाँट्यो, मेरै सम्पत्तिमा चयन गरौँला भनेर ढाँटेको रहेछ। पापी असती, त्यसलाई त कालले नि लग्दैन होला। पापी असती, त्यसलाई कालले नि लग्दैन होला। दुनियाँको छोरीलाई ढाँटेर चलेर यस्तो गर्ने रहेछ। भाउजू, मिना भाउजू,
के हो फेरि?
मिना भाउजू,
के भयो फेरि?
भाउजू, मलाई बर्बाद पार्यो भाउजू त्यसले।
के बर्बाद पारो र फेरि?
म त घर गएको भए घामभरि पहिला जान्छु भनेर हिँडेँ, अब म यो घाममा के गरेर फर्किने भाउजू?
किन रुँदै फर्केर आउनु भएको हो फेरि?
मुर्दार त त्यत्नै खोला पारीको त्यो गोठालोको छोरो रहेछ।
के भन्नुहुन्छ? अनि तपाईँले त हिजो अस्ति उहाँ जापान जान आँटेको भन्नुभएको होइन?
सबै ढाँटेको रहेछ, केही रहेन रहेछ। ल र मलाई लुरुक्क यही हो हाम्रो घर भनेर त्यसको कोठा हुलो।
ए तपाईँले नि ढाँट्नुभयो, उसले नि ढाँटो अब बराबरी भएछ त के गर्ने त?
मलाई 4-5 लाख 8-10 लाख लिएर आइज भन्थ्यो, अनि पैसा लिएर आयो भनेर सोध्यो। अनि मैले नि ए पैसा त थियो के अरे, तर चेक पनि मोबाइल पनि घरै बिर्सेँ भने। अनि फेरि लुगाहरू खोइ त केही लुगाहरू गहनाहरू केही लिएर आएनौ भनेर सोध्यो। अनि मैले नि फेरि घर बिर्सेँ भनेर हजुरलाई ढाँटेको, तर मसँग मैले लिएर त आएको थिएँ, बाटोमा चोरले सबै चोरेर लिएर गइदियो, मोबाइल गहना सबै लिए नत्र मारिदिन्छु भन्यो। अनि मैले सबै दिएँ भनेर लगाएको। अनि त्यसले मलाई आफ्नो गोठा लिएर गयो, अनि घर लिएर हिँड, गोठो बस्दैन भनेको। ए यो मेरो घर, अब तेरै माइतको एक्ली छोरी भन्छ, ससुराली नै गएर बस्ने हो तेरै घर, मसँग केही पनि छैन भन्छ। के कुरा गर्छस् बाउलाई जस्तो भनेर भनेको। त कोरियन लाउरेकी छोरी भनेर हो मैले तँलाई हेरेको, मेरो केही पनि छैन भन्छु। मलाई पिटो,
ए त्यही भएर तपाईँलाई अनि अर्काको धनको पछि लाग्नु हुँदैन, ढाँटेका कुरा र फाटेको लुगाले कहिले पनि शरीर ढाक्दैन भनेर मैले अस्ति नै भन्दाखेरि त बुरु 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 उफ्रिनुहुन्थ्यो।
मलाई पिट्यो, मलाई बुतालो, मेरो नि केही नि छैन, त जस्तै कङ्गालो म पनि, मैले नि तै धनी होलास् भनेर आएको भनेर भनेको, मलाई पिट्यो किन ढाँटिस् भनेर।
अब बराबरी भयो त, अब तपाईँ पनि ऊ धनी होला भनेर पछि लागेर जाने, ऊ पनि अब तपाईँ धनी होला भनेर तपाईँको पछि लाग्ने। अब के गर्ने त?
त्यो त छोरा मान्छे हो, त्यो त जे गरेर हिँडे नि भयो। अब मलाई गाउँकाले कति थुक्छन्, मैले के जवाफ दिने यो गाउँका मान्छेलाई?
अब थोके के गर्ने त हामीले? अब तपाईँलाई पहिले पहिले मैले कति सम्झाउँदा मान्नु भएन, अब उल्टो
त जस्ती माथिकी केटी, त जस्ती घमण्डी, त जस्ती बुद्धि नभएकी अनपढ, मेरो घर भकारो सोरेर बस्ने भनेर जगल्टा तानेर त्यसको गाईको भकारोमा लडेर मलाई फालो
अब सोरेर बसेको भए पनि हुन्थ्यो त। अब नजानु गइहाल्नु भयो।
भागेर आएको।
अब जसरी पनि गाउँभरिकालाई पहिला गयो भन्ने थाहा भइहाल्यो। अब जसरी जिन्दगी हाल्न पर्ने हो, एउटा गरेर जहाँ गयो नि खानै पर्ने हो। नजानु गइसकेपछि त्यही भकारो सोरेर बस्या भए भइहाल्थ्यो नि। अब फिर्ता चाहिँ कहाँ जानुहुन्छ? अब फिर्ता
त्यस्तोसँग त जान्नु, म त फिर्ता आएँ, म त भागेर आएको कि मार्ने जस्तो गरेँ। त्यो भकारो सोर्छस् कि सोर्दिन, जगल्टा समाएर सोर्छस् कि सोर्दिन, सोर्दिन भन्छ।
अब कहाँ जानुहुन्छ त भागेर? अब गाउँभरि भनेर गइसक्नु भयो, पहिला हिँडेको भन्दै, त्यही भएर अगाडि नै कसले भन्न भनेको थियो?
यो जुत्ताले नि मेरो कति खुट्टा खायो भाउजू, खोलिदिनु न।
खाओस्, टाउकै खान पर्ने हो।
बाटोमै खोलेर फाल्नु खोजेँ त्यो सकेन, तान्नै सकेन,
दुनियाँ भरको मागेर लाएर जाने अनि फेरि तान्न सकेन।
बिस्तारै दुख्छ। खाछ।
भाँचिदिन्छु काराकुरु पारेर खुट्टा पनि। पहिल्यै भाँचिदिनु पर्ने रहेछ, बरु भाँचिदिएको भए हिँड्न पहिला सोइला हिँड्न नि सक्ने थिएन होला। यो भएभरको नाखै काटेर गाउँकै नाम बदनाम गरेर पहिलो गर, फेरि फिर्ता आएर अब फेरि जानु, त्यहीसँग जानु अनि त्यहीसँग बरु घर गरेर खानु। अब पहिला गइसकेको मान्छे चाहिँ फेरि फिर्ता आएर मान्छेले के भन्छन्, चिन नसकेको खुट्टा दुनियाँ आफ्नो नभएपछि मागी मागी चाहिँ लाएर हिँड्नु चाहिँ किन आवश्यकता थियो?
जुत्ता तान्नु नबिस्कन त्यता, भाँच्छ खुट्टा।
खुट्टै खुट्टै तानेर पारेर म त कस्तो चाहिँ यो नअटी नअटी किन लाउनु पर्ने रहेछ?
हेर्नु त यहाँ खुट्टा सुन्नेर मरे
ठिक्क पऱ्यो भाँचिने खुट्टा
गई। म खोल्छु
खोल्ने रहेछ त, अनि किन खोल्दै खोल्दै भन्न पर्यो?
होइन कि तुना चाहिँ खोल्छु भनेको।
खुट्टै खोल्नु जुत्तै
कुर्ता सुरुवालमा कति सजिलो हुन्थ्यो कति।
नक्कल पारेर दुनियाँभरको मागी मागी लाउन पर्ने, आफ्नो नभएपछि जस्तो आफ्नो छ त्यस्तै लाएर गएको भए भइहाल्थ्यो नि। तपाईँ पनि धेरै फुर्ती देखाउन खोज्नुहुन्छ, त्यही भएर यस्तो भएको हो।
ए यो लुगाले अप्ठ्यारो लाएर गाउँका मान्छेले हेर्दा पनि के लाएर हिँड्ने के होस् भनेर सोधेको थिएँ जाने बेलामा। ए जे लायो भने तँलाई के भयो, तेरो बाउको हो र भनिदिएँ।
ठुलो कुरा गर्नुभयो होला, पहिला हिँडे भन्नुभयो होला होइन, पहिला हिँडेको त्यही भएर राम्री भएर हिँडे भन्नुभयो होला। अब फेरि के मुखले अनि यही गाउँको मान्छेसँग फेरि फर्केर आएँ भन्नुहुन्छ त नि?
जापान जान लाएको भनेर गएको थिएँ।
ए जापान त गइहाल्नुभएछ त, अब जापान पुगेर आउनुभयो होला नि होइन?
ए बाँचियो के खुट्टा अयो निस्केर।
चुप लागेर बस्नु एकछिन, अहिले पड्याङ्ग पारेर गाला पड्काइदिन्छु।
भाउजू के दुखो, काटौँ क्या हँसिया ल्याउनु त जानु, काटौँ यहाँबाट।
अनि त्यो गाला पड्काउने मान्छे कोही नभएरै मातेको। अहिले म त खुट्टै काटिदिन्छु अनि
खुट्टा होइन कि यस्तो गरेर काट्नु कि यसलाई।
काट्छ अब अर्काको जुत्ता लाएर गर अनि फेरि काटिदिन्छु रे।
ओयो लाग्ला मेरो खुट्टामा सासै थुने जस्तो भएको थियो मलाई त यसले त। सुन्नेर हेर्नु त एकैछिनमा।
सुनिन्छ त, नचाहिँ त्यो नक्कल पार्न परेपछि।
त्यस्तो मलाई कति ढाँटेको 10 लाखको।
अनि तपाईँले नढाँटेको हुनु पर्यो नि त, उसले ढाँटेको, तपाईँले चाहिँ ढाँट्नु भएको थिएन?
म त ल एउटा छोरी मान्छे, ल म त अब बिहा गरेर जाने घर राम्रै परोस् भनेर ढाँटे।
राम्रै पऱ्यो।
ए भगवान, गोठ घर मेरो जतिको घर पनि होइन रहेछ के। गोठ के त्यो गोठ त अरू कसको छोरो भन्नु न, त्यही चन्द्रे के, चन्द्रेको मोल बोक्न गएको थिएँ हामी त खोला मुनि, त्यसैको छोरो।
अनि आँखो फुटी त्यो त अनि त्यहीको छोरो पनि नचिन्ने, कति न
त्यो त थिएन के यहाँ त।
कहाँ हुनु नि, जापानतिर थियो होला नि।
के को जापान हुने हो र इन्डिया थियो रे। एउटा त्यो उतै देशीको घरमा काम गर्थ्यो रे, चोरेको भएर अनि लहरतिर अनि यता आएको रे।
के हो कसो हो बुझ्नु सुझ्नु छैन, अर्काको धनको पछि लागेको छ, होस् न नहोस् पहिल्यै उहाँ म त जापान जाने भनेर ठुलो कुरा गरेर अस्ति त बुरु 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 उफ्रेर आउनु जानुभएको थियो त फेरि आत्ता रुँदै मैसँग आउन पर्ने रहेछ। फेरि डोरी सोरी फ्याँक्थेँ मैले,
मेरो डोरी खोइ ल्याउनु त बान्नु बरु, ज्वरो आउला जस्तो भयो मलाई।
आओस् ज्वरो।
बाँधिदिनु न भाउजू, मेरो डोरी काँटा ल्याउनु त छिटो,
अब जानु घर, यहाँ बस्ने होइन मेरो घरमा।
सुरुवाल ल्याउनु न। के भनेर जाने गाम्रेले के भन्छन्, एक दुई दिन यहीँभित्र लुक्छु
अनि कहाँ जानुहुन्छ त अब, मर्न जानुहुन्छ?
लुक्छु के तपाईँको घर एक दुई दिन, रिस नउठाउनु।
लुक्छु भोलि। अनि तपाईँको आमा मेरो घरमा खोज्दै आयो भने मैले के भन्ने हो?
आयो भने यहीँ छ भन्ने दिने कुन छ, साँच्चै कोरियाबाट आउने हुन् र तिनी भाँडा माझेर आउने मान्छे के खोज्न आउँछन् र। आमै त पहिला गए ढुक्क हुन्थ्यो भन्नेमा थिइन्। कहाँ मेरो ल्याउनु के बाँधिदिनु सन्चो भएन मलाई।
अनि हिजो चाहिँ चाहिँदैन भनेर छोडेर फ्यालेर गएको होइन, डराइदिइसकेँ मैले, छैन अब।
किन डराउने म जिउँदो हुँदा हुँदै।
परेङका परेङ हान्नु जस्तो रिस उठ्छ हौ मलाई त। लु खिच
बाँधिदिनु के मैले सके छैन।
खै भनिदिन्छु म, खै
बिस्तारै आऊ भाइ।
बाँधिदिनु जस्तो रिस उठ्छ मलाई त। बेहोरा भने एउटा छैन,
कति दुःख पाएँ, कति अभागी कर्म रहेछ मेरो।
बेहोरा हुनु पर्यो नि, बानी चाहियो नि। कर्म भन्दा नि आफैले बनाउने हो क्या कर्म त, बानी राम्रो हुनु पर्यो।
अभागीलाई कहीँ घर नहुने रहेछ यो अभागी कर्म भाग्य फुटेको जाबालाई जहाँ गयो नि ठक्कर लाग्ने रहेछ।
आफैले फुटाएको हो, फुटाउने आफै हो। काम भने एउटा गर्ने होइन, मालिक नि भएर हिँड्न पर्ने, अर्काको पैसाको पछि लागेर काम गरेर खान पर्यो नि। सारा दुनियाँले काम गरेर खाएका छन् त, तिमीलाई चाहिँ मालिक नि बन्न पर्ने, हिरोनी बन्न पर्ने।
एउटा राम्रो सुरुवाल ल्याउ न भाउजू, राम्रो होइन कि नफाटेको राम्रो भन्ने त्यस्तो स्ट्यान्डर्ड होइन।
ए हिजो चाहिँ यो तिख्रो देखाएर जान हुने, आज चाहिँ फेरि अब तिख्रो छोप्न पर्यो।
तेरो देखायो अब के गर्ने।
नक्कल पार्नु पर्ने मान्छे पैसा भएपछि सारा दुनियाँ गर्छन् भन्थ्यो, हो रहेछ। आज आफ्नै गाउँमा देखियो। पहिले पहिले मैले तपाईँलाई कम त भन्थेँ त्यस्तो नगर्नु नानी, अर्काको पैसाको पछि नलाग्नु भन्दा कति रिसाउनु भयो, कति मलाई गाली गर्नुभयो। त्यही भएर मैले ए जेसुकै गर्नुहोस् भनेर अब त छोडिदिएको हो। लास्टमा यही गर्नुभयो तपाईँले। एउटा कन्ट्रोल गर्ने बाबुआमा नभएपछि पनि धेरै गाह्रो हुने रहेछ, छोराछोरी बिग्रिन्छन् भन्थे, हो रहेछ।
बिस्तारै के बिग्रेछु र के हो र बिग्रेको भनेको?
अब पहिला गएर आएपछि त बिग्रेकै त भन्न पर्ने होला नि।
त पहिला गएकै होइन, यसो साथीलाई भेट्न गएको आएको। अब ओ कपाल
सारा दुनियाँलाई चाहिँ पहिला हिँडे भन्दै गएर जापान जाने हुँ भन्दै ठुल्ठुलो कुरा गरेर हिँडेर अनि तपाईँलाई फेरि ठुली बन्न पर्ने, ठुलो कुरा गरेपछि त ए ठुली बनिन्छ के नहुन्छ जस्तो गर्ने, आफ्नो औकात नहेर्ने, आफ्नो के अवस्था छ नहेर्ने, अनि कुरा मात्रै ठुला गर्न पाए हुने।
भिसै क्यान्सल भएछ भन्दै, भिसै क्यान्सल भएछ भनिदिन्छु।
अनि त्यही भनेर जानु न त घर, अनि किन मेरो घरमा यहाँ बस्न पर्यो?
चामल छैन क्या घर एक दुई दिन खानालाई।
चामल नभए भोकै बस्ने, काम गर्न पर्यो नि त।
आमा आउँछिन् होला नि चामल लिएर, अनि जान्छु।
भन्न बित्तिकै ख्वाप्प खानालाई त काम गर्नुपर्छ। दुःख दुःख गर्ने बेलामा चाहिँ उहाँ मालिक नि भएर हिँड्ने, नक्कल पार्दै ठिक्क पारेछ।
कति नराम्रोसँग पिटेर ज्वरो निकाल्ने जस्तो गरे।
अझ एउटा खुट्टो चाहिँ भाँच्दिन पर्थ्यो यस्ता नक्कल पारेर हिँड्नेलाई त।
ज्वरो
मैले पहिले भाँच्दिन्थेँ खुट्टो त, अब अर्काको छोराछोरीलाई केही गर्न मिल्दैन भनेर छोडिदिएको हो म त।
खोइ म जान्छु भित्र सुत्नलाई, बछाड्नु पर्दैन।
आफ्नो छोराछोरीलाई त आफ्नो आमाले त तलाउन सकिनन्, मैले के तलाउने हो र भनेर यहाँ भित्र त जाने होइन, आफ्नै घर ठिक्क पारिदिउँला।
यो त सम्झनाको घर पुऱ्याइदिनु है यो।
तपाईँको म नोकर हो, यहाँ घर आउने होइन, जानु आफ्नै घर, यहाँ मेरो घरभित्र आउने होइन।
त्यस्तो नभन्नु के भाउजू, त्यहाँ अहिले कोही आयो भने सोध्छन् मलाई, कति लाज हुन्छ। तपाईँको घर मलाई सोध्दै कोही आउँदैन।
लाज लाग्नेले यस्तो कामै गर्न हुन्थेन क्या, घर जानु आफ्नै घर। ए मलाई त झिझो लाग्छ यो, म गोठा जान आँटेको यसै पनि।
यस्तो घर नघाटको भएँ म।
घर न घाटको त हुन्छ नि त, बेहोरा हुनु पर्यो नि, घर न घाटको नहुन त। आफ्नै बानी बेहोराले गर्दाखेरि मालिक नि रानी हुन्छु भन्दाखेरि गुमानी हुनुभयो, अब के गर्नु त, रिस उठ्छ।
यस्तो कोही जाबाको भरोसा गर्न नहुने रहेछ, झुट्टो रहेछ यो दुनियाँ।
ए अस्ति नै त्यही भनेर जानुभएको थियो त, अनि फेरि किन फर्केर ए यसको मलाई ऊ हुँदैन, आफ्नो नहुने रहेछ भनेर जानु है त। अनि फेरि के सम्झेर आफ्नो सम्झेर कसरी आउनुभयो त यही गाउँमा?
जत्रै मन टुटेर दिल टुटेर कहाँ जाऊँ र के गरौँ भएको थियो, आफ्नाकोमा गएपछि केही होला भनेर आएको।
हुने खालको माया दया गर्ने खालको बेहोरा हुनु पर्यो नि तपाईँको।
छुइनँ त नि, यस्तै छु, के गर्ने।
बाघले खाइन सक्ने ज्यान छ छने बेलामा उहाँ नक्कल पारेर अर्काको सम्पत्ति पछि लागेर हिँड्ने, ज्यामी काम गर्न जाने, अब अनि अगाउँजी घिच्ने, चामल नभए पनि जे जे नभए पनि।
भगवान, म कहाँ जाने होला, चक्कर लाएर मरिसकेँ। कति नराम्रोसँग पिटो।